गर्नुहुन्छ? मेरो प्रश्नको जवाफ चाहिँ आएन, प्लिज भन्नुहोस् त।
के चाहिँ प्रश्न थियो?
ल, मैले चाहिँ त्यहाँ टिपन लगाएको छु, तपाईँ के सुन्नै हुन्न कि क्या हो?
होइन, टिभीमा तैँले यस्तो यो बुँदागत रूपमा धेरै कुरा
यो मस्जिदको अगाडिको कुरा गरेको छु मैले, मस्जिदको अगाडि त्यो कालीमाटीको त्यो वैकल्पिक रोडको विषयमा कुरा गरेको छु।
अब मैले बुझेँ, सुनिरहेको छु
तपाईँ सुन्नै हुन्न भने त अर्कै कुरा हो।
मैले बुझेँ।
के हो यो?
ट्राफिकको विषय जोड्यो होला गर्ने हो, कार्यान्वयनमा हाल्ने हो मैले भनेको थिएँ होइन।
उहाँ प्रमुखज्यूले जवाफ दिनुहोस्, अनि मात्रै म
अनि यो प्रमुख अतिथिले जवाफ दिनु त्यो विषयमा प्रमुख अतिथिलाई धेरै कुरा टिप्नु भएको छ।
अरू कसैले पनि मलाई चाहिँ जवाफ नदिनुहोस्।
बच्चाहरूको लागि खेल्ने ठाउँ नै छैन क्या एक्चुअलमा यो कुलेश्वर एरियामा।
अफिसर र तत्त अरू निकायहरू पनि भएको हिसाबले कुनै पनि कार्यालय प्रमुखले टाइमली रेस्पोन्स नगरेको र कललाई तपाईँहरूको रेस्पोन्स गरेको छैन भनेदेखि मलाई भन्नुभयो भनेदेखि म त्यसलाई पनि के गर्न सक्छु, त्यो सम्बन्धित निकायलाई अथवा त्यो इन्चार्जलाई तिमीले किन रेस्पोन्स गरेनौ, के भयो भन्ने खालको चाहिँ म उठान गर्न चाहन्छु। र म रोज्यानजीले पनि के कमिटमेन्ट गर्न चाहन्छु भनेदेखि र अरू यहाँ उपस्थित महानुभावहरू पनि कोही कार्यालय प्रमुखले केही विशेष अवस्थाहरू बाहेक त्यत्तिकै काहीँ इग्नोर गर्नु भएको छ भनेदेखि त्यो कुरालाई पनि भन्नुहोस्, किनभने कति कुराहरू अरू मान्छेबाट ल्याएका कुराहरूलाई अलिकति तदका साथ सुनिदिने र त्यही पीडित व्यक्तिहरू आयो भनेदेखि सुन्ने नसुन्ने कल्चर हाम्रो भएको हिसाबले।
केही सल्लाहहरू भएका छन् भन्ने कुराहरू छ। प्रभावित क्षेत्रलाई पनि सहभागी बनाएर कसरी चाहिँ अलिकति जोडतोडले लाग्न सकिन्छ र यो बाढीबाट बच्न सकिन्छ भन्ने कुरोलाई चाहिँ हामीलाई पनि जानकारी होस् र सम्बन्धित जो जो सरकारवालाहरू हुन्छ प्रभावित व्यक्तिहरूलाई पनि सूचना दिनुहोला, मेरो पहिलो कुरो। अब रह्यो, म जागरण टोलमा बस्छु, म जागरण टोल सुधार समितिको अध्यक्ष, मैले अघि नाम भनिसकेँ, प्रजल लिम्बू। अब सुकुमासी समस्याको समाधानको यी साथीभाइहरूले पोइन्टिङ गर्नुभएको छ, त्यो समस्या नै मानिदिउँला, के फरक पर्यो, तर त्यहाँ पनि मान्छे बसेका छन्। त्यो मान्छे बसिसके पश्चात ती मान्छेहरूलाई पनि कसरी सुरक्षित गर्न सकिन्छ भन्ने पोइन्टिङ मात्रै होइन, ल सुरक्षित नै गरौँ त, ल सुरक्षित कसरी गर्न सकिन्छ प्रश्न उठाएको जस्तै सम्बन्धित निकायमा तपाईँ हामी सँगै छौँ। हामी वर्षैदेखि हामी उभिएर आएका छौँ कि अहिले पनि स्थानीय तह समक्ष आयोगबाट सुकुम्बासीहरूलाई पहिचान गर्ने भन्ने सन्देश आएको थियो, खोजमूलक ढङ्गले को सुकुम्बासी रहेछ भनेर। खै त वडासम्म आइपुगेर यहाँ तपाईँहरू पहिचान गर्नु र हामीलाई सहयोग नगर्ने अनि सुकुम्बासीलाई समस्या मात्रै देखाइरहने तपाईँहरू, त्यो बन्द गर्नुहोस्। सम्बन्धित निकायमा कहाँसम्म पुग्नुपर्छ हामी साथ दिन्छौँ। जागरण टोलको तर्फबाट अध्यक्ष लगायत गरेर यी सहभागी 70% छ यहाँनिर। अनुहार पछाडि गएर हेर्नुहोस्, सुकुम्बासी जागरण टोलबाट 70% महानुभावहरू आउनु भएको छ यहाँ। समस्या होइन, समाधान बाटोतिर अगाडि जाउँ। अर्को कुरो, विकासलाई अवरोध भन्नुहुन्छ भने त्यो जागरण टोल अगाडिपट्टि बनेको सडक खण्ड महानगरले अथवा कुनै पनि निकायले त्यहाँ बनाउन आउँदाखेरि 8 मिटरको मात्रै त्यहाँनिर अवधारणा लिएर आएको थियो। सुमनजी यहीँ हुनुहुन्छ वडाध्यक्षज्यू, मेरै नेतृत्वमा 10 मिटर बनाउने भनेर त्यहाँ सुन्नुहोस्, बाटोलाई कपेर सडकलाई कपेर त्यहाँ मानव बस्तीलाई कपेर 10 मिटर बनाउने मेरो काम भएको थियो। अझ फुटपाथको लागि कति मिटर चाहिन्छ त्यसलाई सहयोग गर्ने म लगायत मेरो समुदायले तपाईँहरूलाई सहयोग गर्छ। तपाईँहरूलाई यो आँखा उघारिनु पर्यो। र रह्यो खोला पछाडिपट्टि बाँध बाँध्ने अथवा वाल पर्खाल लाउनु पर्ने, स्थानीय तहले लाउने हो कि अथवा महानगरको बजेटले लाउने हो कि सहरी विकास मन्त्रालयले लाउने हो कि अथवा बागमती सभ्यताले लाउने, आउनुहोस् न अवधारणा बनाएर म अध्यक्षको नाताले र मेरो समुदायले कति मिटर छोड्नुपर्छ आउन बहस गरौँ, त्यो तुरुन्तै लाग्छ, कुनै त्यसमा समस्या नमान्नु होला। र मैले भन्नु पटकौँ, सुकुम्बासीले समस्या होइन समाधान पनि खोज्नुपर्छ है भन्ने आम नागरिक तपाईँ जस्तो बुद्धिजीवी महानुभावहरूलाई यो तपाईँहरूको बुद्धिको बिर्को खोल्नुको लागि म तपाईँहरूलाई सुझाव गर्छु। अब रह्यो, हामी मान्छे हौँ, मान्छे बसिसकेपछि विभिन्न प्रकारको विकृति विसङ्गति र राम्रा कुराहरू पनि हुँदो रहेछन्। अब रह्यो, म थोरै सबैले उठाइसक्नु भएको कुराहरूलाई थोरै प्लस मात्रै गरेँ। अब लागु औषधकै कुरो जोडिँदो रहेछ र विकृति विसङ्गति मध्येमा सबैभन्दा यो जटिल समस्या पनि रहेछ। यो समस्या लगभग लगभग यो वर्षौँदेखि भएदेखि यो पुरा कालदेखि नै पुरा पुरा कालदेखि नै लागेको हुँदो रहेछ। र अहिलेको जेनेरेसनमा, अहिलेको नयाँ जेनेरेसनमा लागु औषध भन्ने विषय चाहिँ युवावर्गहरूलाई फेसन हुँदो रहेछ। तर त्यो फेसन लगायत गरेर विभिन्न त्यो बिग्रिँदै गएको त्यो समयलाई नजरअन्दाज गर्दै मेरो टोल र आसपासका छरछिमेकका टोलहरूलाई हामी लागु औषध विहीन ठाउँ बनाउनुको निमित्तको लागि, मुक्त बनाउनुको लागि प्रयासरत छौँ, जो कि बल्खु प्रभागका हाम्रा सैसा अमर खड्काज्यू यहाँ ज्वलन्त उभिनु भएको छ।
यसै गरेर पूर्ण ढङ्गले साथ दिइराख्नुभएका हाम्रो कालीमाटी चाहिँ वृत्तका डिएसपी साहब यहीँ उपस्थित हुनुभएको छ। हामीले नागरिकको तहबाट, सामाजिक तहबाट खोजी खोजी तिनीहरूका कहाँनिर बिक्री वितरण हुन्छ, कहाँसम्म हुन्छ भनेर यहाँ सुन्नुहोस्, यहाँसम्म फैलाएर पनि हामीलाई ज्यानलाई जोखिम बनाएर सामाजिक समस्यामा पनि परिँदो रहेछ। हामीलाई चुनौतीहरू आएका छन्। त्यहाँ बस्तीबाट नभएर यहाँ सुन्नुहोस्, कालीमाटीबाट के अरे कुमारी क्लबबाट पनि त्यहाँ पटकौँ दर्जनौँ मान्छेहरू समातेका छौँ। सयौँको सङ्ख्यामा त्यहाँ चाहिँ तपाईँको लागु औषध सहित मान्छे पक्रिएको छ। अनि लागु औषध चाहिँ सुकुम्बासीमा मात्रै बिक्री हुँदो रहेछ र होइन? समृद्ध ठाउँमा चाहिँ के कुमारी क्लबमा नपक्रिँदो रहेछ? जस्तो 82,000 थान चाहिँ यहाँ सुन्नुहोस्, फलफुल मन्डीबाटको नजिकै त्यो परिसरबाट 42,000 थान चाहिँ ट्याब्लेट पक्रिएको छ। के सुकुम्बासी त होइन? तर हामी यसरी औँला एक अर्कामा नउठाएर यो सामाजिक व्यक्तित्वलाई, यस्तो समस्यालाई हामी सबै भएर त लाग्नु पर्यो नि। अनि तेरोमा यसो भयो, मेरोमा यसो भयो भन्दै सिसाको घरमा आफैले ढुङ्गा हाने आफ्नो सिसाको घर भयो, त्यसो नगरौँ। यसै गर्दाखेरि यहाँ सुन्नुहोस्, अमरजीलाई थाहा छ, कालीमाटी डिएसपी साहबलाई थाहा छ, आज काठमाडौँ परिसरबाट यसरी आउनु भएको छ, हामीलाई धेरै खुसी छ। विशेष गरेर लागु औषध विहीन बनाउने क्षेत्र बनाउन तपाईँ हामी सबै भएर चुनौतीलाई अँगालेर।
होला। धेरै लामो समय हामी समस्या सुन्न मन छ, समाधान गरिन्छ, सबैको कुरा मनको कुरा सुन्न पनि मन छ, तर कसैसँग समय पनि छैन। अत थोरै छोटो मिठो रूपमा बुँदागत रूपमा राखिदिन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम आनन्द श्रेष्ठ, मेरो घर चुन्नीपाखा हो। शान्ती सुरक्षा तथा समसामयिक विषयमा नागरिक सुनवाई कार्यक्रम रहेछ आज। शान्ती सुरक्षा सम्बन्धी मभन्दा पहिला वक्ताहरू सबैले भनिसक्नुभयो। म चाहिँ तपाईँको समसामयिक विषयमा अलिकति हाम्रो पहिला वडा अध्यक्षज्यूसँग केही कुरा राख्न चाहन्छु। जुन अहिले वडा अध्यक्षज्यूले हाम्रो वडामा विकास गरिराख्नु भएको त्यो धेरै राम्रो हो, तर वडा अध्यक्षज्यूलाई म के भन्न अनुरोध गर्न चाहन्छु भने क्वालिटीको पनि एकचोटि हेरिदिनुहोस् तपाईँ, क्वान्टिटीको होइन क्वालिटीको। अब 2 महिना पहिला पिच भएको ठाउँ अहिले उक्किसक्यो, ठाउँ ठाउँमा उक्किरहेछ, त्यो एकचोटि वडा अध्यक्षज्यूले पनि ध्यान दिनु पर्यो। अनि हाम्रो चाहिँ ट्राफिक प्रहरीलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो तरकारी बजारभित्र 6 पाङ्ग्रे, 7 पाङ्ग्रे, 4 पाङ्ग्रे, 10 पाङ्ग्रे त्यो ट्रक जाँदाखेरि लाइन क्रस गरेर जान्छ। मोटरसाइकलले यसो लाइन क्रस गर्यो कि चाहिँ त्यहाँ चाहिँ लाइन क्रस भयो चिट काट्नु भइहाल्छ उहाँहरूले, होइन? त्यो नियम त सबैलाई बराबर हुनुपर्छ। त्यो 6 पाङ्ग्रेलाई पनि त्यही नियम हुनुपर्छ, मोटरसाइकललाई पनि त्यही नियम हुनुपर्छ। र अरू चाहिँ बायाँ क्रस सम्बन्धीमा पनि ट्राफिक प्रहरीलाई म कालीमाटीको ट्राफिक प्रहरीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको त्यो वान वे या तपाईँको बायाँ क्रसको बोर्ड चाहिँ अलिक देख्ने ठाउँमा राख्नु। त्यो तपाईँहरू त्यो सानो बोर्ड राखेर 100 मिटर माथि गएर लुकेर होइन, तपाईँ त्यसो गर्ने होइन। सबै जनतालाई तपाईँहरूले सेवा गर्न चाहन्छ, प्रहरी नागरिकको साथी भन्न चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँहरूले चाहिँ सबैलाई त्यो व्यवहार चाहिँ राम्रो गर्नु पर्यो। त्यति भन्दै धन्यवाद।
धन्यवाद। यहाँको जिज्ञासाको।
मोहन कुमार बस्नेत, म बलपुर। सर्वप्रथम शान्ती सुरक्षा तथा समसामयिक विषयमा नागरिक सुनवाई कार्यक्रम औचित्य के छ कार्यक्रमको? यसको म त यसको औचित्य सोधिरहेको छु। हामी यति धेरै मान्छे आएछौँ, यो वर्षै पछि हुन्छ कार्यक्रम, वर्षै पछि हामी चिच्याइरहन्छौँ, कराइरहन्छौँ, कोही मान्छे रोइरहन्छन्। सुनाइको भोलिपल्ट केही कार्यक्रम हुन्छ कि हुँदैन? कसैले महसुस गर्नु भएको छ? ऊ त्यहाँ ड्यासमा बसेर माइकिङ गर्ने मान्छेले बल्खु चक्रपथमा मलाई ताने भनेर रुनुभयो। त्यतिखेर डिआइजी साहब आउनुभएको थियो, मलाई त्यहाँ ताने अपहेलना भयो, त्यसको व्यवस्थापन गर्नुपर्छ भने योभन्दा ठुलो कार्यक्रममा उहाँले बोल्नुभयो। के भोलिपल्ट त्यसको समस्या समाधान भयो? भएको छ? भनेपछि एउटा यो ड्यासमा माइकिङ गरेर बोलेको महिलाले चिचाट गरेको कार्यक्रम यस्तै फ्लोरबाट भनेर भनिरहेको कार्यक्रमको आज फेरि त्यो औचित्य भएको छैन, यसको औचित्य छैन भन्छु म। पहिलो कुरा के नागरिक सुनवाई कार्यक्रम राखिदिएमा हाम्रो समस्या समाधान हुन्छ त? सम्बन्धित निकायले गर्न सक्छ कि सक्दैन कार्यक्रमहरू? कुन लेभलमा कार्यक्रम गर्ने, कुन सेक्टर? ठिक छ, काठमाडौँ जिल्ला परिषदले सम्म गर्न सक्छ भने त्यो लेभलको काम त हुनु पर्यो नि।
कालीमाटीबाट हुन सक्ने कार्यक्रम छ भने कालीमाटीले हुन सक्नु पर्यो, बल्खुबाट हुन सक्छ भने बल्खुमा हुन सक्नुपर्छ। हामी ठुलो राष्ट्रको कुरा गर्छौँ। प्रहरीले काम गरेको छैन भन्ने होइन, एकदम गरेको छ, शान्ति सुरक्षामा गरेको छ, अपराध अनुसन्धानलाई गरेको छ, तर समाजभित्र रहेको विकृति हामीले आज भोगेका छौँ। अन्त भोग्नु भएको छ कि छैन मलाई थाहा छैन, बल्खुले भोगेको छ। म 1 2 3 अघि मैले उहाँलाई भनेको कारण उहाँले सानेपा कुनै एरियाबाट आउनुभयो, बल्खु चोकमा ओर्लिनुभयो, त्यो माइक्रोवालाहरूले तान्छन्, तपाईँ 2 घन्टा अगाडि गएर बस्नुहोस् त, कोही पनि मान्छेलाई त्यहाँ सहज रूपमा हिँड्न सक्दैन। हामी प्रत्येक पटक भन्छौँ त्यो कहिले सुध्रिँदैन। एउटा सटरमा राखेर हामी टाटा सुमोको काउन्टर खोल्छौँ अनि अरू उनका गाडी कहाँ राख्ने, बाटामा, बाटो डिस्टर्ब गर्ने। एउटा कुरो यो नोट होस्। दोस्रो कुरो, मिडियाले बारम्बार कराइराखेको छ, बल्खु चोकमा रहेको ट्राफिक कार्यालय ट्र्याक रोडमा छ, एउटा ड्रमभित्र बसिराखेको छ, त्यो त हामी समाधान गर्न सक्दैनौँ भने अनि अरू हामी अपेक्षा गर्ने? बल्खुमा एउटा ट्राफिकको कार्यालय छ, कन्टेनरभित्र छ, मिडियाले 4-5 पटक देखाइसक्यो, हामी सबै लागिराखेका छौँ। उहाँ त्यही कन्टेनरमा बसेर सेवा दिनुभएको छ। कहाँ हुनुहुन्छ यहाँ सही साहब? प्रत्येक सही साहब आउनुहुन्छ, प्रयास गर्नुहुन्छ, म बस्ने भवन चाहियो भन्नुहुन्छ, बनाउँछ। हामी एउटा भवन बनाउन सकेका छैनौँ। एउटा ट्राफिकलाई त हामीले व्यवस्थापन गरिदिन सकेका छैनौँ, एउटा प्रहरी चौकी बल्खुको उसलाई पनि हामी व्यवस्थापन गर्न सकेका छैनौँ। अब हामीले ठुला कुरा गरेर समस्या समाधान हुन्छ त? त्यसैले हुँदैन, मलाई दुःख लागिरहेको छ। अर्को कुरो, बल्खुदेखि काठमाडौँसम्म मेरो कुराहरू, के अरे बल्खुदेखि कालीमाटीसम्म, कालीमाटीको रोड ठुलो बनाए, काठमाडौँ महानगरपालिकाले धेरै नीति नियमहरू लिएर आउँछ। त्यो सानो बाटो थियो, ठुलो बाटो बनाए। विश्वमा जहाँ पनि हुन्छ पार्किङका कुराहरू, कति समय कति ठाउँ एक साइड पार्किङ दिनुपर्छ। व्यवसाय एरिया हो कालीमाटीदेखि बल्खु एरिया, त्यो क्षेत्रमा ठिक छ 2 लेनको बाटो थियो भने हामीले पार्किङ दिन सक्दैन थियौँ होला। आज 4 लेनको बाटो छ भने एक साइड चाहिँ पार्किङको व्यवस्था बन्नु हुनुपर्छ। त्यो क्षेत्रका सबैले आफ्नो घरबाट जग्गा छोडेर बाटो विस्तार गरेका हुन्। त्यसैले त्यो एरियामा व्यवसाय एरिया भएको हुनाले व्यवसाय एरियामा वान साइड पार्किङको व्यवस्था हुनुपर्छ। त्यो पनि हामीले अघिल्लो पटक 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 चिच्यायौँ, तर कसैले त्यो व्यवस्थापन गर्न सकेको छैन। के नीति एउटा बनाइदियो, कुन ठाउँलाई कुन नीति बनाउने भने के समग्रमा काठमाडौँमा एउटा नीति बनाएपछि सबै देशभरि त्यही नीति हो र? हेर्नु पर्यो नि, कुन क्षेत्र, आवास क्षेत्र हो भने आवास क्षेत्रको यस्तै बेलुकै कुराहरू आउनु पर्यो, व्यवसायी एरिया हो भने व्यवसाय एरियाको व्यवस्था बेग्लै हुनु पर्यो, अफिसियल एरिया हो भने अफिसियल एरियाको कुराहरू बेग्लै आउनु पर्यो। एउटै नीति सबै ठाउँ लाग्नु हुँदैन भन्ने मेरो भनाइ हो। त्यसैले काठमाडौँ जिल्ला परिषदको यहाँ प्रमुखको रूपमा आज आउनु भएको छ। त्यहाँ सूचना अधिकृत पनि भएको हुनाले अपिल सरलाई पनि म भन्छु, उहाँ कालीमाटी बसेर जानुभएको छ, सबै देख्नु भएको छ। यहाँ बल्खुको टाटा सुमोको समस्या के हो, त्यो चौकीको समस्या के हो, बाटोको समस्या के हो, यहाँ सुकुम्बासी समस्या के हो भन्ने कुरा सबैलाई थाहा छ। मैले धेरै कुरा नभनिकन यहाँ धेरै चिजहरू मैले इन्डिभिजुअल नभनिकन समग्र रूपमा हामीलाई परेको समस्याहरू समग्र रूपमा यी चिजहरूलाई मिनिमम गऱ्यौँ। र मेरो वडा अध्यक्षज्यूलाई thank you भन्छु। यसपल्ट 2 वर्षदेखि यस क्षेत्रमा जुन बाढीको कुराहरू आइराखेको छ, बाढीमा उहाँले इनिसिएसन लिएर बागमतीलाई चाहिँ भएका माटाहरू हटाउने, त्यो बालुवा निकाल्नका लागि काठमाडौँ वडा नम्बर 14 र 12 को सक्रियतामा हाम्रो एरियामा जुन प्रकारको चाहिँ काम भएको छ र सँगसँगै विकास निर्माणका कामहरू छ, उहाँलाई thank you. किनभनेदेखि उहाँले अझै योजना गर्दैछ छेउका मान्छेहरूलाई डुबानमा नपरो भनेर म वाल लाउने, बाटो बनाउने कामहरूमा विकास गर्छु भनेर उहाँले हामीलाई भनिरहनु भएको छ। हामी विश्वस्त छौँ आगामी दिनमा ती कामहरू हुनेछन्। र यसपटक अस्ति बुधबार आएको बाढीमा प्रहरीको यति धेरै इनिसिएसन मैले यसपटक पाएँ र उहाँहरूलाई यति चाहिँ ऊ छ, किनभने हाम्रो डिएसले खटाउनु भएको थियो पुलिसहरू, नगर प्रहरीहरू र सबै जुन यो क्षेत्रलाई उहाँहरूले जुन प्रकारको चाहिँ मलाई विश्व के अरे कालीमाटीले त बोट पनि किनेको छ आफ्नो क्षेत्रका मान्छेलाई रेस्क्यु गर्न भनेर, जुन राज्यले दिनुपर्ने कुरा उहाँहरूको इनिसिएसनमा आएको छ। त्यसैले अरू कुरामा हामीहरू प्रहरीप्रति हाम्रो कुनै पनि छैन। जुन प्रकारको इनिसिएसन बाढीमा अघि साथीले भन्दै भएको थियो, हामी डुबानमा परिरहेका छौँ भन्दाखेरि यसपटकको उहाँहरूले सानो बाढी आउँदा पनि जुन इनिसिएसन लिएर हामीलाई रेस्क्युको लागि अगाडि आउनुभयो, त्यसको लागि म फेरि thank you भन्छु। र नागरिक सुनवाईको अर्को पटक राख्नुभन्दा पहिला यसपटक भएका नोट गर्नु, त्यो कुरा हुँदैन भने अर्को पटक नागरिक सुनवाई नराख्नुहोस् भन्ने भनाइराख्दै तपाईँहरूलाई बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, मनदेखि धन्यवाद। जल्द बन्द समस्या टाटा सुमोलाई राखिदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम विनोद डङ्गोल। कर्म गर्ने कर्तव्य गर्ने म नागरिक। मेरो परिचय। म 14 वटाको चाहिँ म कालीमाटी फुलेश्वर एरियाको मेरो घर छ। अब अपिल सरलाई मैले यो भूगोलको विषयमा जानकारी गराइराख्नु परेन, किनभने उहाँ पहिला यहाँ बसेर गइसक्नु कार्यकाल चाहिँ सफल बनाइसक्नु भएको र एउटा चाहिँ नि निष्ठावान अफिसर र उहाँले चाहिँ गरेपछि इम्प्लिमेन्ट गर्ने चाहिँ एउटा अफिसर पनि हुनुहुन्छ। किनभने हामीले उहाँसँग प्रत्यक्ष उहाँको कार्यकालभरि नै बसेर काम गरेका थियौँ। र म अहिले यहाँ वडा सचिव हुनुहुन्छ, अब शान्ति सुरक्षाको अधिकृतजी हुनुहुन्छ, डिएस साहब हुनुहुन्छ। र अब यो स्थानीय निकाय र प्रहरीको समन्वय विषयमा चाहिँ मैले बोल्न चाहेँ, किनभने उहाँहरू यो मञ्चमा बस्नुभएको यो नागरिक सुनवाईको चाहिँ अर्थ जहाँसम्म लाग्छ इम्प्लिमेन्टको लागि नै हो। र अब अहिले चाहिँ हामीले चाहिँ सरसर्ती हेर्दाखेरि के हुन्छ भने जनता भनेको चाहिँ आँखा हो, प्रहरी र चाहिँ जनप्रतिनिधिको आँखा भनेको चाहिँ जनता हो, पब्लिक, तपाईँ हामी होइन। अब त्यसपछि चाहिँ फेरि अर्को प्रविधिको आँखा भनेको चाहिँ सीसीटिभी क्यामेरा होइन। त्यसले गर्दाखेरि अब बल्खु क्षेत्रदेखि हिजो भर्खर पनि देश साहबसँग हाम्रो कुरा भएको थियो, बल्खु क्षेत्रदेखि अहिले चाहिँ हाम्रो यो के भन्छ भाटभटेनी एरिया र चाहिँ अन्डरपास जुन चाहिँ कलङ्कीको अन्डरपाससम्म चाहिँ त्यहाँ चाहिँ लाइटिङको व्यवस्था छैन, किनभने त्यहाँ दुर्घटना पनि हुन्छ। अस्ति पनि म एकचोटि राति जाँदा त्यहाँ केटाकेटीहरू बसेर चाहिँ गफ गरेको हुन त त्यो के भन्छ एक किसिमले चाहिँ त्यो नयाँ प्रविधिको चाहिँ बाटो भएको कारणले त्यो युवाहरू आकर्षण गरेको चाहिँ हुनसक्छ, तर त्यहाँ विकृतिहरू पनि छ। त्यसले गर्दा त्यहाँ सीसीटिभीको व्यवस्था चाहिँ नि काठमाडौँ महानगरपालिका 14 वडाको वडा अध्यक्षज्यू लगायत चाहिँ हाम्रो अपिल सर डिएस साहबहरूको पहलमा चाहिँ नि सीसीटिभी बत्ती कालीमाटीदेखि बल्खुसम्म पनि तपाईँको यो प्रत्यक्ष हाइवे बाटो हो यो। यहाँ चाहिँ राति चाहिँ नि तपाईँको चाहिँ एकदम अन्धकारमय छ। मैले सुमनजीलाई पनि भनेको छु, यो क्षेत्राधिकारको कुराहरू छ, त्यो चाहिँ तपाईँले समन्वय गर्नु पर्यो। सडक विभागको प्राधिकरणको यो आफ्नो आफ्नो क्षेत्राधिकारभित्र भएको कारणले गर्दाखेरि यो कहाँ कहाँ चाहिँ संयोजन गर्ने भन्ने कुरा चाहिँ यहाँले गरेर, किनभने तपाईँको चाहिँ अहिले यहाँ अहिले आदरणीय मोहन दाईले भन्नुभएको जस्तो यहाँले रिपोर्ट गर्ने मात्रै यसको चाहिँ कार्यान्वयन पनि गरेर आगामी यो चाहिँ 2 महिना या 3 महिनापछि नागरिक सुनवाई तपाईँले यो कुराहरू चाहिँ पब्लिकले कमिटमेन्ट गरेको कुराहरू चाहिँ हामीले पुरा गऱ्यौँ भन्ने कुराहरू चाहिँ प्रतिबद्धता साथ आउनुभयो भने नागरिक सुनवाईको पनि अलिकति अर्थ रहन्छ। र अब अर्को कुरा चाहिँ के भन्छ, म अपिल सर र डिएस साहबलाई चाहिँ एउटा जानकारी के अरे एउटा अनुरोध र के गर्न चाहन्छु भने जस्तो कुनै पनि एउटा चाहिँ कार्यालयमा चाहिँ एउटा अभिलेखीकरण सरलाई मैले अपिल सरलाई अलिकति ध्यान केन्द्रित गर्न चाहेँ, किनभने कालीमाटी प्रहरी वृत्तमा चाहिँ नि सहयोगी साथीहरू र प्रहरीलाई चाहिँ जहिले पनि सहयोग गर्ने साथीहरूको चाहिँ नि र एउटा सङ्घ संस्था भनौँ, क्लब भनौँ, यिनीहरूको चाहिँ अभिलेखीकरण हुनुपर्छ। ताकि चाहिँ एउटा के भन्छ भने एउटा यहाँको चाहिँ कार्यकाल भनेको चाहिँ 1 वर्ष या मतलब 9 महिना हुन्छ, यहाँले चाहिँ चेन्ज भएर गइसक्नु भयो भने अरू अफिसर आउँदाखेरि चाहिँ कमसेकम को को सङ्घ संस्था, को को चाहिँ एरियामा को को चाहिँ प्रचलित मान्छेहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँले डाटा राखिदिनु भयो भने कमसेकम चाहिँ के जहिले पनि कस्तो भने अब नयाँ केसमा आउनुहुन्छ, यस आउनुहुन्छ, हामीले गएर स्वागत गर्नुपर्ने हुन्छ, उहाँलाई परिचय गर्नुपर्छ। कमसेकम प्रहरीले पनि।
घर घरमा लागु दुर्व्यसनीहरू छ। अब यसलाई जसरी मोहनले भन्नुभयो ब्याग देखेर हिँडेको देख्नु हुँदैन तान्छन्, त्यसै गरी प्रत्येक रोडमा तपाईँ हामी जाउँ, अलिकति कुना देख्ने बित्तिकै कि त ट्याब्लेट खाएका छन् कि त सुई हानेका छन्, होइन? त्यो पीडा, जुन पीडा हुन्छ नि, सायद मलाई मात्रै हुन्छ कि अरू समाजको हामी अन्य हामी जान्ने बुझ्नेलाई पनि हुन्छ, त्यो चाहिँ मलाई थाहा भएन। तर यो पीडा जुन छ, यो पीडालाई अलिकति टोल समाजले, प्रहरीले भन्दा पनि तपाईँ हामी टोल समाजमा जो बसेका छौँ र जसले देखेका छौँ, देखे तापनि आँखा चिम्म गरेका छौँ, त्यसले चाहिँ आँखा खोलिदिनु पर्यो जस्तो लाग्छ मलाई। दुर्व्यसन रहित समाज र लागु पदार्थ रहित हाम्रो घर बनाउन किन सकिन्न? सकिन्छ नि हामीले, तर प्रहरीले मात्रै सक्दैन। जसको घर छेउमा लागु पदार्थको व्यापार हुन्छ, अहिले मेडिकलमा मात्रै नभएर पान दोकानमा, होटेलमा, चस्मा पसलमा, काउन्टरमा, टिकट काउन्टरमा, सम्पूर्ण उसमाहरू चाहिँ तपाईँलाई लागु पदार्थको व्यापार हुन्छ। देखेर पनि हामी अन्धेख भएका छौँ, अन्धो भएका छौँ। त्यस कारणले यसलाई एउटा सुधार गरौँ, सुधारमुखीमा लैजाउँ, जसले देखेको छ त्यसले खबर गरौँ। मैले हाम्रो वडा अध्यक्षज्यू सुमन दाईलाई पनि मैले दुई चारचोटि कुरा राखेको थिएँ यो बारेमा। दाई एकचोटि 14 नम्बर वडामा चाहिँ हामीले जनचेतनामूलक एउटा कार्यक्रम गरौँ न, होइन? दाईले हुन्छ त भन्नुभयो, बिचरा दाई पनि अब बिजी भएर होला, एक दुईचोटि मैले पनि कुरा राखेँ, म पनि भेट्न गइनँ। अब वडाले पनि अलिकति यसबारेमा जसरी अहिले नागरिक सुनवाई कार्यक्रम राख्यो, यसै गरी चाहिँ एउटा चाहिँ लागु पदार्थ दुर्व्यसन रहित मेरो समाज र लागु पदार्थ रहित मेरो घर एउटा बनाऊ भन्ने चाहिँ मलाई एउटा ठुलो चाहना हो। 14 नम्बर वडामा जति पनि धेरै छ त्यो हुन्छ र छ, 14 नम्बर वडामा धेरै नै छ र कारवाही पनि भएको छ, मैले देखेको छु, मैले सुनेको छु। अहिले वैशाख जेठ असार 3 महिनाभित्रमा लगभग
समस्या प्रमुखको लागि छ। फर्स्ट चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई, यो हाम्रो कुलेश्वर एरियामा धेरै पार्कहरू निर्माण छन्, तर त्यो पार्कमा निर्माणमा राम्रो भएको देखा छैन कि बन्न चाहिँ बन्यो, तर त्यसलाई राम्रोसँग सदुपयोग पनि नभएको देख्छु। र साथसाथै मेन मेरो प्रब्लम भनेको या समस्या र सुझावको रूपमा राख्न चाहन्छु कि बच्चा र वृद्धहरूले चाहिँ राम्रो सुविधा पाएको छैन कि जस्तो मलाई लाग्छ, किनकि बच्चाहरूको लागि खेल्ने ठाउँ नै छैन कि एक्चुअलमा यो कुलेश्वर एरियामा छन त छ, तिनटुङ्गेमा छ, तर त्यो पनि ठुलोहरूले फुटबल खेलेर या अरूहरूले खेलेर त्यो बच्चाहरूले आफ्नो साइक्लिङ या केही गर्नु पऱ्यो भने छैन राम्रो व्यवस्था। त्यसको लागि केही गर्न सकिन्छ कि यो गौरीशङ्कर मार्गमा कति पार्कहरू छन्, त्यो पार्कमा केही खेल्ने सुविधाहरू राख्न सकिन्छ कि सकिँदैन, त्यसमा पनि अलिकति ध्यान दिनु होला। र साथसाथै वृद्धहरूको लागि केही सुविधा भन्नाले उहाँले वृद्ध भत्ता लिन जानको लागि चाहिँ लाइन बस्नुपर्छ कि धेरैले, उहाँहरू त सक्नुहुन्न, उहाँहरूको लागि घर घरमा व्यवस्था गर्न सकिन्छ कि सकिँदैन। र उपचार व्यवस्थामा चाहिँ उहाँहरूलाई जस्तै सुगर चेकअप या कुनै प्रेसरहरू चेकअप महिना या 3 महिनामा गर्न मिल्छ कि मिल्दैन घर घरमा, त्यो गर्न सकिन्छ कि सकिँदैन, त्यो पनि एकचोटि यसो बुझिदिनु हुन म हजुरलाई चाहिँ अनुरोध गर्दछु। र साथसाथै म एक गृहिणी भएको नाताले चाहिँ हामीले चाहिँ यसो अब कहिलेकाहीँ यसो हुन्छ नि व्यायामको लागि जानलाई पनि अप्ठ्यारो छ कि, त्यसको लागि जिम त जान सकिन्न, त्यसको लागि सबै गृहिणीले राम्रो सदुपयोग सही टाइम गर्न मिलाउनुको लागि त्यो पार्कहरूमा एउटा जिमको जुन अहिले व्यवस्था छ नि त्यो तरिकाले व्यवस्था गर्न सकिन्छ कि सकिँदैन, त्यसमा पनि एकचोटि ध्यान दिनु हुन म हजुरलाई हरेक एकदम अनुरोध गर्दछु। र साथसाथै यो माथि एरियामा चाहिँ स्पिड यति धेरै छ नि बाइकहरूको गाडीहरूको, बच्चाहरूलाई अब खेल्ने ठाउँ नभएपछि त्यो रोडमा भने त अलिअलि कहिलेकाहीँ साइक्लिङहरू गर्नु खोज्छ कि बच्चाहरूले, स्केटिङहरू, त्यो टाइममा एकदम रिस्क भएको मैले फिल गरेँ कि मैले। अनि त्यही भएर बच्चाहरूको लागि अलिक खेल्ने व्यवस्था र स्पिडिङ केही कम गर्न सकिन्छ कि। र त्यो रोडमा चाहिँ प्राइभेट गाडीहरू धेरै नै हुन्छन् कि साइड साइडमा, त्यसलाई हटाउनको लागि र एउटा सुरक्षित यो गाडी पार्क व्यवस्था गर्न सकिन्छ कि, त्यसले गर्दा कोही रोजगारी पनि पाउन सकिन्छ कि, त्यो हिसाबले गर्न सकिन्छ कि सकिँदैन, त्यो एउटा पनि प्रश्न छ। र मेरो यति हो प्रश्न, तपाईँहरूले एउटा सुझावको रूपमा लिनुहुन्छ कि या केही कुरा भयो चाहिँ माफ गर्नु होला है।
धन्यवाद,
Thank you.
धन्यवाद यहाँको मननयोग्य जिज्ञासाको लागि।
घरबाट प्रत्येक नागरिकलाई चाहिँ पुलिससँग समन्वय गरेर कसरी हुन्छ यसबाट चाहिँ भोलिको दिनमा जो पनि तपाईँको छोराछोरी, मेरो छोराछोरी जो पनि हुन्छ, किन तपाईँको छोराछोरीलाई दुर्व्यसनीमा फसाएर चाहिँ मैले पैसा कमाएर चाहिँ म धनी हुन सक्छु, भोलि मेरो छोराछोरी पनि त अन्त गएर खाइदिन्छ, त्यतिखेर कति पीडा हुन्छ त्यो सोच्नु पर्यो देख्नेले पनि। र हामी देख्नेले पनि अलिकति आँखा चिम्म गरेर चाहिँ बस्नु भएन, किनभने बेच्ने त हाम्रै टोल समाजका हामी नै हो नि त, हामीले नै बेचिराखेको छौँ। अर्काका छोरीछोरीलाई बिगारेर अर्काका छोरीछोरीलाई चाहिँ दुर्व्यसनमा फसाएर पैसा कमाएको त हामीले नै हो नि त। तपाईँ हामी नै कोही छौँ होला यसमा, तपाईँ हाम्रै छिमेकी छ, त्यो छिमेकीलाई चाहिँ किन हामीले चाहिँ नभन्ने, किन खबर नगर्ने, तपाईँ हामी किन आँखा चिम्म गरेर बस्नुहुन्छ? त्यस कारणले I request you please, हामी।
आत्महत्याको बाटोमासम्म पुर्याउन सकिरहेको छ। त्यसले गर्दाखेरि बच्चाहरूमा डिप्रेसन सम्बन्धी क्लासहरू पनि अब हामीले जनचेतनामूलक कार्यक्रमको लागि अगाडि लानुपर्छ। यो चाहिँ कार्यक्रमै लिएर गएर जस्तै सामुदायिक सेवा केन्द्र संस्थाहरू, अरू सामाजिक संस्थाहरू र सरकार निकायहरू संस्थाहरू जति पनि हुनुहुन्छ यो एरियामा, जति यो 14 नम्बरमा हुनुहुन्छ ती सबैलाई चाहिँ समेटेर त्यस्ता प्रोग्रामिङहरू चाहिँ स्कुल लेभलमा लानुपर्छ। स्कुलको बेन्चमा बसेर स्कुलको जुन विद्यार्थीहरू त हुनुहुन्छ तर टिचरबाट पनि त्यो भइरहेको अवस्थाहरू छ। भनेपछि हामीले विद्यार्थीलाई के सिकाइरहेका छौँ त भन्दा सधैँ सफलता मात्र सिकाइरहेका छौँ, असफलता पनि सिकाउनु पर्ने जरुरत छ। किनभने हाम्रो विद्यार्थीहरू अलिकति 5 मार्क्सहरू कम आउँदाखेरि नै आत्महत्या गर्ने, डिप्रेसनमा जाने जस्ता क्लासहरू हुन्छ। त्यसले गर्दाखेरि चाँडै चाहिँ लागु औषधमा चाहिँ उनीहरू प्रेरित हुन्छ। लागु औषधको सहारा लिएर चाहिँ आफू चाहिँ के हुन्छ अनकन्सियस हुने र त्यसपछि एकोहोरो मनस्थितिमा जे आउँछ त्यही गर्दै जाँदाखेरि समाजमा चाहिँ अपराध बढ्छ। त्यो अपराधलाई हामीले न्यूनीकरण गर्नलाई सबभन्दा ठुलो चुनौती नै त्यही नै हो। देखिने अपराध त हुलिया अनुसारै होला, तर नदेखिने अपराध भनेको सुकिलो मुकिलो अनुसार हुन्छ। यसले चाहिँ एउटा चाहिँ मैले किन यो जोडेको भन्दाखेरि यो विद्यार्थी लेभलहरूलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि ग्रोअप गर्दै लिएर जान्छौँ त्यो अनुसार नै हाम्रो समाज चाहिँ त्यो अनुसारको निर्माण हुने हो। समाजले अब प्रहरीलाई साथी त बनाएर साझेदारी कार्यक्रमहरू त विभिन्न आइरहेको छ, तर विद्यालय क्षेत्रको कति हाताभित्रमा चाहिँ लागु औषधहरू बेच्ने, बेचबिखन गर्ने नगर्ने यस्ता कुराहरूमा हामीले हेरेका छ कि छैनौँ? अघि पनि आइसक्यो धेरै कुराहरू, सिसिटिभीका कुरा यी सबैहरू आइराखेको छ।
प्याटर्नको बारेमा नै म केही राख्न चाहन्छु। सर्वप्रथम हामी नागरिकहरूले सबभन्दा पहिले चाहिँ हामी नागरिकहरू अथवा चाहिँ नागरिकभन्दा सुन्ने निकायहरूको मनस्थितिलाई नै चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने मलाई समस्या पर्यो, नागरिकलाई समस्या पर्यो भने सबभन्दा पहिले हामी नागरिकहरू नै ए मलाई भनिदिने मान्छे मभन्दा ठुलो मान्छे को रहेछ भनेर खोज्छौँ, हामी हेर्छौँ। त्यस्तो किसिमको नागरिक चाहिँ हामी प्याटर्नलाई नै चेन्ज गर्नुपर्छ। म आफै सक्षम छु, म आफै नै सम्बन्धित निकायमा चाहिँ भन्न सक्छु भन्ने कुरामा अवधारणा हामी सबै नागरिकहरूले राख्नुपर्छ भन्छु म। किनभने सबभन्दा पहिले त पदाधिकारी पदमा बसेकाहरूले नै ए फलानाको फोन आएको थियो है तपाईँको बारेमा भन्ने पनि हामी मनस्थिति राख्छौँ। त्यस कारणले नागरिकहरूले भन्ने जुन सुनवाई छ त्यो सुनवाई नागरिक तर्फबाट चाहिँ कसैले भनिदियोस् भन्ने अवधारणा नराख्नुहोस् भनेर हामी नागरिकहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ। म आफै सक्षम छु, मेरो बाबा आफै नै भन्न सक्छु भन्ने कुरा मनस्थिति राख्नुपर्छ। अर्को कुरो जुन हामी सम्बन्धित निकायका हौँ, म पनि निजामती कर्मचारीबाट रिटायर भएरै आएका हौँ। मलाई पनि कतिजनाले चाहिँ भनिदिएका छन्, त्यो भनेको कारणले कतिवटा कार्यान्वयन पनि गरेको होला। त्यो मनस्थिति अहिले चाहिँ हामी सुन्ने र सुनाउने दुवै निकायले त्यो चाहिँ हामी सकेसम्म चाहिँ जुन गर्दै।
ढिला पनि भइसक्यो, यो साथीहरू पनि कति हिँड्न पनि थालिसक्नु भएको अवस्था देख्छु। त्यस कारण मैले धेरै भूमिका नबाँधिकन हामीले काठमाडौँ महानगरपालिका 14 नम्बर वडाले अहिले यो बजेट विनियोजन गर्ने सन्दर्भ हिजो भर्खर हामीले कार्यपालिका बैठक बोलायौँ र भोलि नगरसभा हुँदैछ। त्यस अन्तर्गत 82-83 को योजना छनौट सङ्कलन गर्ने सन्दर्भमा हामीले 6 ठाउँमा डिभाइड गरेर विभिन्न ठाउँ जस्तो खड्का गाउँ, कुलेश्वर, बल्टु क्षेत्र, कलङ्की क्षेत्र, कुलेश्वर क्षेत्र सबलाई गरेर 6 ठाउँमा डिभाइड गरेर हामीले योजना सङ्कलन पनि मागेका थियौँ र विभिन्न सुझाव पनि सार्वजनिक सुनाइ पनि त्यस सँगसँगै गरेका थियौँ। र त्यस सन्दर्भमा अहिले जुन चाहिँ तपाईँहरूले चाहिँ यो सार्वजनिक सुनाइमा जे समस्या छ त्यति बेला पनि तपाईँहरूले त्यो समस्याहरू भन्नुभएको छ। हामीले त्यसलाई नोटिसमा लिएका छौँ। हामीले चाहिँ हाम्रो जनप्रतिनिधि समिति बसेर हामीले छलफल गरेका छौँ र अन्तिम अन्तिम टुङ्गो पनि पुर्याएका छौँ। अब मुख्य गरेर हाम्रो यो 14 नम्बर वडा अलिक ठुलो पनि बृहत पनि भएको कारणले यहाँ विकास निर्माणका कामहरू धेरै भएका छन्, त्यसकारण चाहिँ अलिअलि छुटेका पनि छन्। र मुख्य कुरो अहिले यहाँ बाढीको धेरै कुरा आयो र अलिकति लागु औषधको अलिक बढी कुरा चाहिँ मैले अनुभव गरेँ। 14 नम्बर वडा चाहिँ बल्कु क्षेत्र, के अरे बल्कु खोला, अनि यो कर्पुसी, मनमती अनि बागमती धेरै खोलाहरूले घेरिएको वडा पनि हो र यो असोज गत असोज 12 मा धेरै क्षति भएको पनि भएको यो वडा भएको कारणले मैले कार्यपालिका बैठकमा पनि यो कुरा उठाएको छु। र हामीले चाहिँ यो जुन चाहिँ नदी क्षेत्रका भएका चाहिँ जुन बस्ती छ, नदी छेउमा भएका बस्तीलाई बचाउनुपर्छ र त्यसमा रिटेनिङ वालहरू लगाएर हुन्छ, कसरी हुन्छ यसलाई व्यवस्थित रूपमा चाहिँ गर्नुपर्छ भनेर मैले पटक पटक कुरा पनि उठाएको छु। अहिले गोविन्द दाइले पनि भन्नुभयो, पक्कै पनि हो, हामीले पनि महसुस गर्नुपर्छ जस्तो लाग्छ, अन्यथा नलिदिनु होला तपाईँहरूले पनि। हामी पनि खोला किनारामा बस्छौँ र कतिपय सन्दर्भमा तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, हाम्रो खोला हिजोको अवस्थामा हामीभन्दा अघिका पुस्ता ए हामी सानो हुँदाखेरि यो खोला कत्रो थियो, तपाईँले अनुभव गर्नु 220 मिटर भएको खोला हामीले 80 मिटरमा ल्याइसक्यौँ। अनि हामी के भन्छौँ, फेरि बाढी आयो बाढी आयो भन्छौँ।
अब गर्ने के त, यसको दिगो समाधान कसरी गर्ने त? यो त सङ्घीय सरकार र प्रदेश सरकारसँग मिलेर स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ ठुलो योजना रूपमा चाहिँ हामीले चाहिँ यो व्यवस्थापन गर्नु पर्नेछ। हामीले खोलामा बाँध बाँधेर मात्रै या वाल लगाएर मात्रै चाहिँ यो व्यवस्थापन हुन सक्छ कि सक्दैन? मैले भनिहालेँ 220 मिटर खोलालाई 80 मिटरमा ल्याइसकेको अवस्थामा अब हामीले बाँध बाँधेर यसले दीर्घकालीन रूपमा चाहिँ यो समाधान हुन्छ त? पक्कै पनि हामीले ठुलो दुःख परेको छ। तपाईँ हामी जनसमुदायलाई, पिपुल्सहरूलाई, खोला छेउमा बसेका गोविन्द दाई लगायत एउटा रिप्रेजेन्ट हुनुहुन्छ, उहाँले परेका समस्याहरू धेरै छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले पटक पटक लागेका छौँ। उहाँ जहाँ अहिले बस्नु भएको छ खोला किनार छेउमा कुलेश्वर एरियामा, त्यहाँ चाहिँ ढलको व्यवस्थापन अलिकति गर्नुपर्ने उहाँले पटक पटक सार्वजनिक सुनवाई जहाँ पनि यही कुरा उठान गर्नुभएको छ कि हामी डुबिरहेको छौँ, डुबिरहेको छौँ भन्नुभएको छ। तर उहाँ बस्ने क्षेत्र चाहिँ अलिकति साँघुरो क्षेत्र, हामीले त्यो ढल व्यवस्थापन गर्नलाई चाहिँ जेट मेसिन लान पनि भित्र छिराउन असाध्यै गाह्रो र त्यहाँ टोल छिमेका साथीभाइले गर्न नखोजेका कारण अहिले वडा सदस्य नवीन नगरजीले त्यहाँ जानु भइरहेको छ, संवाद गरिरहनु भएको छ भनेको त वडा प्रतिनिधि वडाको त रिप्रेजेन्ट भएर जानुभएको छ, उहाँको समस्या बुझिरहनु भएको छ। योभन्दा अगाडि हामीले चाहिँ त्यहाँ केही विनियोजन 25 लाखसम्म विनियोजन गरेको अवस्था थियो के ढल व्यवस्थापन, तर त्यहाँ चाहिँ करोडभन्दा बढी लाग्ने, वडाले गर्न अलिकति गाह्रो पर्ने भएकोले हामीले केन्द्रलाई लेखी पठाएका थियौँ, तर त्यो सम्बोधन हुन नसक्यो पक्कै हो। यो पालि चाहिँ त्यस क्षेत्रमा ढल व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हामी वडा समिति, वडा सदस्य, वडाका कर्मचारी मित्रहरू सबै लागि परेका छौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर। यो अधिकार क्षेत्रको कुरो अहिले हामीले विनोद डंगोलज्यू ज्ञान क्षेत्र पनि हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँले भन्नुभयो यो पक्कै पनि हो अधिकार क्षेत्रको कुरो, पक्कै पनि यो चाहिँ हाम्रो नाका थानकोटबाट प्रवेश गर्ने काठमाडौँ नाका अनि हाम्रो चाहिँ यता पूर्व क्षेत्रबाट जस्तो हेटौँडाबाट छिर्ने चाहिँ बल्खु क्षेत्र व्यापक रूपमा यो नाका भएको कारणले यहाँ चाहिँ अलिकति अँध्यारो, सिसिटिभीको अलिकति पहुँच नभएको भन्ने कुरो जुन गुनासो राख्नु भएको छ त्यो पक्कै पनि र अधिकार क्षेत्रको कुरो पक्कै पनि समन्वय गर्नुपर्छ। 14 नम्बर वडाले समन्वय गरेर त्यहाँ बत्ती व्यवस्थापन गर्नुपर्छ, सिसिटिभी गर्नुपर्छ भन्ने कुरो हाम्रो दायित्व हो, हामीले बुझेका छौँ। तर कार्यक्षेत्र फरक फरक भएको कारण अलिकति समस्या हुने रहेछ। मैले यो चाहिँ काठमाडौँ महानगरपालिकामा पनि कुरा पनि उठाएको छु र यो नगर सभामा पनि उठाउँछु भन्ने कुरो छ। किन प्रवेशद्वार काठमाडौँ महानगरपालिका एकमात्र राजधानीमा प्रवेश गर्ने द्वारै अँध्यारो भएको छ। यो चाहिँ 12 नम्बर वडाको बालगोपाल दाई वडा पनि उठाउनु भएको थियो त्यति बेला उठाउनु भएर चाहिँ अलिकति व्यवस्थापन चाहिँ गरिदिनु भयो। त्यसले हाम्रो प्रवेशद्वारै प्रवेश गर्ने छिर्ने अँध्यारो, सिसिटिभीको कमी पक्कै पनि भयो। र हामीले अहिले आगामी 82-83 वर्षमा यो अहिले योजना छनौट गर्ने सन्दर्भमा सबभन्दा बढी चाहिँ माग भएको अवस्था चाहिँ सिसिटिभीको देखेको छु। त्यस कारण यो 82-83लाई चाहिँ सम्बोधन गरेर यो अधिकतम ठाउँमा सिसिटिभी राख्ने भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष राख्न पनि चाहन्छु म। यो सफा गर्नुपर्ने खोलाहरू अथवा आफ्नो टोल छिमेकी हामी चाहिँ विभिन्न क्लब, महिला टोली हामी गठन गरेका हुन्छौँ। विभिन्न यो भने चाहिँ हाम्रो एरियाको चाहिँ पिपुल्सहरूलाई सजिलो होस्, सहजीकरण होस् भनेर हामीले क्लब गठन गर्छौँ, महिला समूह गठन गर्छौँ, युवा समूह गठन गर्छौँ। त्यस कारण त्यस्ता युवा साथीहरूले चाहिँ कतिपय कुरा हाम्रो चाहिँ त्यो ध्यान नपुगेको त नभन्नु, कतिपय कुरा धेरै ठुलो वडा भएको भएर हामीलाई थाहा नभएको हुन्छ। त्यस कारण त्यस्ता संस्थाले।
सभापति, श्रीमान प्रमुख अतिथि जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक तथा सूचना अधिकारी अविराज बोहराज्यू, विशिष्ट अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष सुमन श्रेष्ठज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित महानुभावहरू, यो कार्यक्रम आफैमा नागरिक सुनवाई हामीले एउटा समस्याको विषय भने यो खासमा सुन्ने कार्यक्रम हो। यो यसको जवाब चाहिँ हामीले कार्ययोजनामा अघि भन्छ, यसको जनउत्तरदायित्व, जवाबदेहिता, यसको कार्यान्वयन हामी चाहिँ कार्ययोजनामा हजुरले भनेको कुराहरू टिपोट गरेर कार्ययोजनामा पेस गरेर अनि यसको सुधार भयो कि भएन भनेर हामीलाई चाहिँ पेस गर्छौँ। अब अहिले त यो इन्डिभिजुअल कुराहरूमा धेरै कुराहरू त यो व्याख्या गर्ने हो भने सबैको जवाब दिनु लगभग 2-2.5 घन्टै लाग्छ यसको जवाब दिँदाखेरि। यसलाई हामी सुन्ने नै हो। कतिपय कुराहरू चाहिँ धेरै कुरा आएको छ, मुख्य मुख्य 4-5 वटा बुँदा आएको छ, कतिपय बुँदाहरू आएको पनि छैन। कतिपय प्रहरी आउँछ कि प्रहरीले केही भन्छ कि भनेर भन्नु भएको छैन। मलाई लाग्छ यो कुरा सुन्ने नै हो, यहाँ सुन्न आएको हो, बुझ्न आएको हो। हजुरले भनेको कुरामा कुनै त्यो नकारात्मक हुँदैन, स्वच्छन्द रूपमा आएका कुराहरूलाई हामीले ग्रहण गर्छौँ र हामी सुधार गर्ने हिसाबले राखेको हौँ। अब विषय 3-4 वटा विषय छ, जस्तै ट्राफिकको समस्याको हकमा ट्राफिक हामी यसको सुधार गर्दै जान्छौँ, यो ट्राफिकको समस्याको हकमा आफ्नो ठाउँमा छ। दोस्रो कुरो बल्खुको समस्या, यो बल्खुको चाहिँ धेरैजनाको समस्या चाहिँ म आइकन 18 जनालाई चाहिँ हामी त्यो विषय मुद्दा चलाइसकेका छौँ।
18 जनालाई हामीले यो विषयमा चाहिँ मुद्दा चलाउँछ भने 10 जनालाई स्याम्पलिङ मात्रै गरेको थियो हामीले। मैले सरलाई अहिले सर हुनुहुन्छ यहाँ प्रमुख अतिथि, सरलाई गएर 10 जनालाई मात्र हामीले चाहिँ लापरवाही चेक गर्दाखेरि 8 जनामा पोजिटिभ आएको थियो। भनेपछि यो कस्तो अवस्था होला लागु औषधको त्यो अवस्था छ भने रोडमा चेकिङ गर्दाखेरि मानव चाहे त्यो रवि भवन एरिया हो चाहे सामुदायिक एरिया हो, 10 जनालाई चेक गरे 2 जना खल्तीमा केही न केही भेटिन्छ। भनेपछि लागु औषध कति भयावह अवस्था छ, यसको लागि कसरी कार्ययोजना बनाएर जाने भन्ने यस हामी लाग्छ भने जसो प्रहरी व्यवहारको कुरा पनि उठाउनु भएको थियो। अहिले त मेरो कार्यालयमा मैले त्यहाँ अगाडि मेरो अफिस अगाडि मान्छे राखेको म थिएँ भनेपछि मेरो त्यहाँनिर रोक्ने मान्छे छैन। मैले जो आए पनि मेरो अफिस छिर्नलाई ओके छ सर आउनुपर्छ भन्न जरुरी छैन, जो आउनुहुन्छ बस्नुहोस् सर, बस्नु भने सुन्नुहुन्छ, त्यहाँ आउने बस्ने हो, त्यहाँ टन्न कुर्सी राखेको छ, छिर्ने बस्ने आफ्नो समस्या राख्ने जाने नै हो। त्यहाँ सोध्नु जरुरी छैन, कहिले कहिले बस्नु भित्र टन्न बसेको त्यो जरुरी छैन, आउने छिर्ने बस्ने रेगुलर हुन्छ। जति म भ्याउँछु समय भित्र छिरेरै मैले चाहिँ उहाँहरूको समस्या समाधान गुनासो पोखिरहेको हुन्छु, गुनासो सुनिरहेको हुन्छु। कतिपय गुनासोहरू कस्तो पनि हुन्छ भने प्रहरीमा आउनुहुन्छ, अस्ति एकजना सरले टेलकोबाट फोन गर्नु, सर दुईवटा कालो बिरालो मेरो घरमा 6 महिनादेखि बसिरहेको छ, त्यो हटाइदिन आउनु पऱ्यो भन्नुभयो क्या। ठिकै छ भने मैले त्यसो त्यहाँको अध्यक्ष साहबलाई पठाइदिएँ, पछि लखरिदिनु भयो क्या, फेरि पनि आएर भन्ने गुनासो गरेको छ। त्यो अब त्यो जीव जन्तु आउँछ क्या भने पुलिसलाई आउने गुनासो कुराहरू क्या। कुनै एउटा सरले चाहिँ क्लबको संस्थाको सरले आफ्नो क्लबको जुन निर्णय गर्न लाग्नु भएको छ, विधान संशोधन के रहेछ, अब अध्यक्षज्यूले मान्नु भएन सर भनिदिनु पऱ्यो फोन गरेर भन्नुभयो होला चाहिँ। अब क्लबको आन्तरिक विषयहरू हुन्छन्, त्यो विषयमा बोल्ने कि नबोल्ने पुलिसले भन्यो भने प्रहरीका समस्याहरूको गुनासो कुराहरू गरे। दोस्रो कुरा अब हामी बाढीको जोखिममा रहेको छ कालीमाटी एरियाहरू, त्यसको लागि मैले चाहिँ यहाँको विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर अहिले हामी ठुलो बोट 18 जनासँगलाई चाहिँ उद्धार गर्ने बोट किनेर राखेका छौँ। अहिले कार्यान्वयन लिएको छ भने घरेलु बोट पनि बनाएको छ, हामी ड्रमहरू ल्याएर त्यसमा चाहिँ घरेलु ल्याएर लगाएर अनि त्यसपछि इलेक्ट्रिक लगाएर बोट त्यसले चाहिँ 8 जनासम्म उद्धार गर्छ भने अहिले ल्याएको चाहिँ 18 जना उद्धार गर्ने छ। त्यसमा अब तालिमको लागि हामीले चाहिँ माथि तालुक कार्यालयसँग समन्वय गरेर त्यो अब तयारी गर्दैछौँ भने सामुदायिक कार्य सामुदायिक पछि चाहिँ त्यहाँ हामीले चाहिँ डोरी, उद्धारको सामग्रीहरू, ट्युबहरू, गत वर्षको जुन क्षति छ त्यसको आधारमा हामीले चाहिँ त्यसलाई बलियो बनाउने हिसाबले त्यो काम गरेको छ भने अनि वडा अध्यक्षज्यू जस्तै सुरुमा हामी सम्बन्धित 12, 13, 14, 14 नम्बरको वडा अध्यक्षज्यू घरमा गएकै दिनै उहाँले त्यही दिनै निर्णय गरेर किन कुर्नुहुन्छ र त्यही दिन निर्णय गरेर भोलिपल्ट सबै सामग्री पठाइदिनु भयो। 12, 13 सरसँग हाम्रो समन्वय भएर उहाँले पठाउने गरिरहनु भएको छ। सवारी दुर्घटना ठुलो समस्या लागु औषध छ, सवारी दुर्घटना छ, चोरी छ, यो कुरा स्वीकार्नुपर्छ। तपाईँले जे सुधार भन्ने स्वीकारेन भने सुधार गर्ने अडिट भनिन्छ, एउटा सुधार गर्दै जाने, कार्ययोजना गर्दै जाने, हजुरहरूलाई स्वीकार दिने, सङ्घ संस्थासँग समन्वय गर्ने गर्दै हामी अगाडि जान्छौँ भने टाटा सुमोको समस्या मैले बुझेको छ। यो मैले 35 दिन उहाँहरूलाई बोलाएर कुरा 35 दिनमा तपाईँले समस्या समाधान गर्नुहोस्। लुगाको ड्रेसको पनि कोड गरेको थिएँ हामीले, उहाँले अब गरे जस्तो लागेन। मैले अस्वीकार गरेँ। मैले के भनेको भने के तपाईँले सुधार गर्नुहोस्, होइन तपाईँ संस्था तपाईँ टाटा सुमोको जुन जाँदा छ त्यो कहाँ गएर राख्ने राख्नु भनेको थिएँ मैले। यो चाहिँ भयावह जस्तो मैले बुझेँ। तपाईँ ढुक्क हुनुहोस्, यो टाटा सुमोको समस्या म एक महिनाभित्र समाधान गर्छु, तपाईँले आउनुहोस् होला, कुरा गर्नुहोस् होला भन्दैछु। धेरै कुराहरू त्यसमा यो हामीले चाहिँ कार्यक्रम नागरिक सुन्ने होइन, सुन्ने मात्र हो, सुनेर अडिट गरेर हाम्रो कार्ययोजना लागू गर्ने हो। यति भन्दै मेरो भनाइ टुङ्गो। हस्, जय नेपाल।
यस सर, डिएसपी साहब, मेरो प्रश्नको जवाफ आएन। तपाईँहरूले खालि सुन्ने मात्रै हो कि यो कार्यान्वयन गर्ने हो कि के हो? अर्को सुनवाई कार्यक्रममा आज खालि सुन्ने मात्रै कार्यक्रम भयो, त्यो चाहिँ मतलब भएन। अर्को कार्यक्रम सुनवाई कार्यक्रममा विगतमा सुनवाई कार्यक्रममा भएको कार्य त्यो के भएछ, कार्य विवरण के भएछ, प्रगति के भएछ भन्ने चिज तपाईँहरू लाग्नुहुन्छ कि के गर्नुहुन्छ? मेरो प्रश्नको जवाफ चाहिँ आएन, प्लिज भन्नुहोस् त।
के चाहिँ प्रश्न
ल, मैले चाहिँ त्यहाँ टिपन लगाएको छु, तपाईँ के सुन्नै हुन्न कि क्या हो?
के तैँले यस्तो यो बुँदागत रूपमा धेरै कुरा
यो मस्जिदको अगाडिको कुरा गरेको छु मैले, मस्जिदको अगाडि त्यो कालीमाटीको त्यो वैकल्पिक रोडको विषयमा कुरा गरेको छु।
अब मैले बुझेँ, सुनिरहेको छु।
तपाईँ सुन्नै हुन्न भने त अर्कै कुरा हो, के हो यो?
मैले बुझेँ ट्राफिकको विषय जोड्यो होला नि, ट्राफिकको अहिले मैले समस्यामा भनिहालेँ,
होइन, यो त नागरिकको सुरक्षा सम्बन्धी मैले चाहिँ तपाईँहरूको सुनवाई कार्यक्रम नै शान्ती सुरक्षा समसामयिक विषयमा तपाईँहरू कार्यक्रम गर्नुहुन्छ। अहिले चाहिँ तपाईँ सुन्नुहुन्न भनेपछि हामी कहाँ गएर कुरा गर्ने?
होइन सुनेको छ हजुर कुरा। मैले अहिले हजुरलाई के सुरुमा
के हामी अध्यक्ष कहाँ, वडा अध्यक्ष कहाँ गएर कुरा गर्ने हो र?
बुझेँ, मैले हजुर कुरा बुझेँ होइन।
यो मेरो प्रश्नको जवाब दिइहाल्नुहोस्।
मैले अघि नै मैले के भनेँ भने समयको पाबन्दी छ, हामी पहिला कुरा सुन्ने, हजुर सुन्ने कार्यक्रम सुन्ने हो।
ल ल
मैले भन्नु सुन्नु हजुरले, कार्यक्रम सुन्ने हो, सुनेका कुराहरूले लागू गर्ने हो, कार्ययोजनामा हाल्ने हो मैले भनेको थिएँ होइन।
ल ल भन्नुहोस् ल, उहाँ प्रमुखज्यूले जवाफ दिनुहोस्, अनि मात्रै म
अनि यो प्रमुख अतिथिले जवाफ दिनु, त्यो विषयमा प्रमुख अतिथिलाई धेरै कुरा टिप्नु भएको छ।
अरू कसैले भन्नुहोस्, मलाई चाहिँ जवाफ नदिनुहोस्, प्रहरी प्रमुखज्यूले जवाफ दिनुहोस् अनि मात्रै म
मैले कुरा बुझ्नु भएन होला, मैले अब सुरुमै जाहेर गरेँ होला, हजुरले पनि हामी सुने हौ, सुनेको कुरालाई हामीले कार्ययोजनामा लागू गर्ने हो।
मैले कुरा बुझेन होला।
मैले जस्तो 100वटा जवाफ आयो भने 100वटाको जवाफ दियो भने मोटामोटी भन्ने नि मैले कस्तो कार्यक्रमै नागरिक सुनाएँ, सुनेको कुरालाई अब कार्ययोजनामा लागू गर्ने हो। हस्, धन्यवाद।
धन्यवाद सर, सान्दर्भिक बनाइहरूका लागि। यसै गरी हामी आजको यस कार्यक्रममा यहाँहरूको जिज्ञासा समाधान को लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष सुमन अनुरोध।
धन्यवाद। आज यस कार्यक्रमका सभापति राजकुमार विष्टज्यू, प्रमुख अतिथि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख उपरीक्षक अपिलराज बोहराज्यू, यस संस्थाका पदाधिकारीहरू, पूर्व अध्यक्ष बालगोपाल श्रेष्ठज्यू, यहाँ धेरै अतिथिहरू हुनुहुन्छ, मैले नाम जस्तो वडा सदस्य हुनुहुन्छ, अतिथिगणमा चाहिँ कुमारी क्लबका अध्यक्षज्यूहरू, पुलिस आवास परिवार संस्थाका अध्यक्षज्यू, फलफुल थोक व्यवसायी सङ्घका अध्यक्षज्यू, ज्ञानतीर्थ समाजका अध्यक्षज्यू, बल्खु टाटा सुमो व्यवसायीका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, फलफुल व्यवसायी साथीहरू एवं यहाँ उपस्थित रहेका विभिन्न महिला सङ्घ सङ्घका अध्यक्षज्यूहरू, विभिन्न स्कुलका प्रधान अध्यापक एवं त्यस स्कुलका प्रतिनिधि मित्रहरू र नेपाल प्रहरीका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत र 14 नम्बरको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस संस्थाले जुन यो कार्यक्रम गरेको छ निकै उपलब्धिमूलक छ भन्ने लाग्छ, किनभने प्रहरी, स्थानीय जनप्रतिनिधि र स्थानीय जनतासँग यसरी कार्यक्रम गर्न पायो भने हामीलाई लागेका कुराहरू, हामीले भएका समस्याहरू र यहाँबाट नै आउने हो समाधान। त्यस कारण एक आपसमा माझिएर कुरा निस्किन्छ। कतिपय ठाउँमा हामीले भन्न नसकेका कुराहरू यसरी सार्वजनिक रूपमा चाहिँ भन्यो भने यसलाई इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ। कतिपय सन्दर्भमा अलिकति काम गर्न पनि दबाब महसुस पनि गर्ने पनि हुन्छ र हामीले गर्नुपर्ने हुन्छ, किनभने यो हामीले ओपन रूपमा यो सार्वजनिक सुनवाई कार्यक्रम गरिसकेपछि हामीलाई यो चाहिँ दायित्व पनि हुन्छ। त्यस कारण हामीले यो प्रतिबद्धता पनि जनाउनुपर्छ कि तपाईँले जुन चाहिँ आज चाहिँ जुन गुनासो, सुझाव, जुन समस्या भन्नुभयो त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने। अहिले साहबले भन्नुभयो हामीले धेरै कुरा यहाँबाट भन्ने भन्दा पनि हामीले सुनेर चाहिँ यो कार्यान्वयन गर्नुपर्छ भन्ने कुरो लाग्छ। अब अलिकति।
तर त्यसको लागि यहाँहरूको पनि साथ र सहयोग चाहिन्छ भने यहाँको समस्या समाधान गर्नेछु भन्ने प्रतिबद्धताको लागि धन्यवाद। यत्रतत्र छरेर रहनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सिट त खाली छ, सिटमा बसिदिनु भयो भने राम्रो हुने थियो, सिटमा बसिदिनु होला। अब हामी आजको यस कार्यक्रममा जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एवं आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रहरी उपरीक्षक अपिलराज बोहरा सरलाई आफ्ना सम्बोधनका साथै निर्देशनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सजना म्याम। यो आज यो समुदाय प्रहरी साझेदारी शान्ती सुरक्षा र समसामयिक विषयको नागरिक सुनाइ कार्यक्रमका सभाध्यक्षज्यू, यो हाम्रो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 का वडाध्यक्षज्यू, प्रहरी वृत्त कालीमाटीका डिएसपी सर र आज यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनु भएको छ। मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ यहाँहरूलाई। विभिन्न सङ्घ संस्थाबाट आउनु भएको छ, उहाँहरूलाई सम्बोधन गरेँ र त्यसपछि हाम्रो विभिन्न प्रहरी कर्मचारी भाइ तथा बहिनीहरू। सर्वप्रथम यो आजको यो शनिबारीय दिन बिहानको यो प्रहरकालीन सत्रलाई थापी राखेर यहाँ सबै उपस्थित हुनुभएको छ। हाम्रो यो कालीमाटी वार्ड नम्बर 14 अथवा हाम्रो बल्खु साइडबाट इभन हाम्रो यो 14 वडाको विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ महानुभावहरू। आफ्नो बिहानको यो प्रहरलाई कोही मन्दिर जाँदै हुनुहुन्छ होला, कोही कहीँ आफ्नो विशेष कार्यक्रममा जाँदै हुनुहुन्छ होला। आजको यो बिदाको प्रहरमा आफ्नो परिवारसँग एकछिन भए पनि कहीँ जाने एउटा प्लान गर्नुभएको थियो भनेदेखि त्यसलाई पनि थापी राखेर सुनिदेऊ न हाम्रो कार्यक्रम यस्तो छ, हाम्रो टोलमा यो कार्यक्रम भइरहेछ, या उपस्थित हुनुभएको छ भनेदेखि यो कार्यक्रमको गरिमालाई बढाइदिनु भएकोमा म सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म प्रभातकालीन अभिवादन गर्न चाहन्छु र जिल्ला प्रहरी परिसर काठमाडौँको तर्फबाट। र मलाई कस्तो लागिरहेछ भनेदेखि म फेरि यहीँको डिएसपी हो कि जस्तो भइरहेछ कि, किनभने म यहाँ लगभग 14 महिना बसेँ, यस्तो अवस्थामा बसेँ कि मैले मेरो कोही कर्मचारीहरू चिन्न पनि पाइनँ। लगभग कोभिडको पहिलो वेभ र कोभिडको दोस्रो वेभमा पनि म यहीँ थिएँ। अनि यहाँ अक्सिजन काँधमा हालेर हामी यहाँ पुग्यौँ, अक्सिजन ग्यास सिद्धियो भनेर हामी ग्यास अक्सिजनको बनाउने फ्याक्ट्रीमा पुग्यौँ, अक्सिजन सप्लाई गर्ने हाम्रो यहाँ त्रिपुरेश्वर चोकको जुन काठमाडौँ हस्पिटलको नजिकै हुनुहुन्छ त्यहाँ बोकेर आफ्नै गाडीमा हालेर यहाँ हाम्रो विभिन्न हस्पिटलमा पुऱ्यायौँ। र त्यस्तो अवस्थामा पनि हामीले काम गऱ्यौँ र गर्दा गर्दै हामीले कतिको ज्यान पनि गयो र कतिलाई हामीले बचाउनु पनि सफल भयौँ। त्यस कारणले गर्दा यो कालीमाटीमा आउँदाखेरि फेरि म चाहिँ एसपी भएर आएको होइन, काठमाडौँ जिल्ला परिषदको प्रतिनिधित्व गर्ने भन्दा पनि म यहीँको डिएसपी छु कि भन्ने खालको मलाई भाव हुन्छ। किनभनेदेखि हाम्रो सजना म्याडम, हामीले कति कार्यक्रम गऱ्यौँ, हाम्रो विनोदजी, हाम्रो मोहन दाई, यहाँ विभिन्न हाम्रो म सबै परिचित, अलमोस्ट परिचित अनुहारहरू देख्छु जोसँग मैले नजिक भएर काम गर्ने अवसर पनि पाएको थिएँ। र त्यो सँगसँगै फेरि आज यहाँ म एज अ कार्यालयको as a second man, as a सूचना अधिकारी र सँगसँगै गुनासो हेर्ने अधिकारी पनि भएको हिसाबले आज आउनुपर्ने त हाम्रो सर आउनु पर्थ्यो, यस हिसाबले आउनु पर्थ्यो, उहाँको कार्यक्रम जुधेको हिसाबले म मात्रै यहाँ जान्छु भनेर मैले यो कार्यक्रमलाई अलिकति म यहाँ जानको लागि पनि म लालायत भएको हिसाबले आजको कार्यक्रममा फेरि पनि उपस्थित भएको छु। र यो मौका, यो अवस्था सिर्जना गरिदिनु भएकोमा म फेरि पनि यहाँलाई बधाई दिन चाहन्छु। धेरै क्वेसनहरू आएको छ, अब लगभग हामीसँग टाइम पनि धेरै छैन, म त्यसलाई एकदम समपमा अलिकति जिस्टको हिसाबले म लिएर जान्छु। के भनिन्छ भनेदेखि कहिले अब आफ्नो आक्रोश पोख्नु भएको छ, कसैले आफ्नो समाजको देखेको एउटा बिम्बलाई यहाँले चाहिँ उजागर गर्नु भएको छ। प्रहरीबाट चाहिँ धेरै अपेक्षाहरू हुन्छन्, त्यो अपेक्षाहरू सबै अपेक्षाहरूलाई हामीले कहिलेकाहीँ पुरा पनि गर्न सकिँदैन। कानुनले के भन्छ भनेदेखि कसैले केही काम गर्दैन भनेदेखि, कसैले केही काम, हामी लगभग 335वटा कानुनहरूलाई हामी एक्टिभेट गर्छौँ, लगभग हामी 1000भन्दा बढी कामहरू चाहिँ प्रहरीले गर्नुपर्ने छ। चाहे त्यो शान्ती सुरक्षाको कार्यक्रम होस्, चाहे त्यो सदाचारको कार्यक्रम होस्, चाहे विभिन्न खालको कार्यक्रम होस्, त्यसलाई हामीले कानुनले हामीलाई गाइड गरेको छ। र कुनै पनि कार्यक्रम, जो कार्यक्रम जुन तत् निकायले गर्नुपर्ने कार्यक्रम थियो, त्यसले हेर्नुपर्ने कार्यक्रम थियो अथवा त्यसले अनुगमन गर्ने कार्यक्रम थियो अथवा त्यसको कार्य हो भने पनि, तर त्यो अफिस हाम्रो समीपमा छैन भने पनि कसले गर्नुपर्छ? प्रहरीले गर्नुपर्छ है भनेको छ। त्यस कारणले गर्दा हाम्रा अपेक्षाहरू धेरै हुन सक्छन्, हामीबाट गराइएका कामहरू सबै गरियोस् भन्ने खालका भावहरू हुन सक्छन्, तर हामीले सबै अवस्थामा हाम्रा लिमिटेड रिसोर्स, लिमिटेड जनशक्तिको हिसाबले काहीँ नगरेको, के अरे गर्न नसकेको अवस्थाहरू होला, तथापि हामीले चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ अवस्था छ। र म यो कालीमाटीमा आइसकेपछि र लगभग यो डेढ घन्टा यहाँ बसिसकेपछि मैले अरू अरू कुराहरू पनि उजागर हुन्थ्यो कि भन्ने खालको मैले चाहिँ अनुमान गरेको थिएँ। किनभने यो कालीमाटी मलाई लाग्छ काठमाडौँ महानगरपालिकाको वार्ड जुन हामी जति पनि वडाहरू छ त्यो वडाहरूमध्ये म चाहिँ काठमाडौँ महानगरपालिका वडा 25मा बस्छु, सबैभन्दा ठुलो वडा चाहिँ यो मलाई लाग्छ 14 नम्बर वडा हुनुपर्छ र सबभन्दा धेरै बजेट चलाउने वडा पनि लगभग यो हुनुपर्छ। किनभने म यहीँ बसेको हिसाबले मलाई अलिकति आइडिया भएको हिसाबले र मैले के अनुमान गरेको थिएँ भनेदेखि हामी काठमाडौँमा बसेका छौँ, राजधानीको सहरमा बसेका छौँ, कुनै ठाउँमा ठुलो घटना हुन्छ अनि घटना भइसकेपछि कुनै संसदीय भवनमा अथवा चाहिँ काहीँ भवनमा चाहिँ ड्रोन खस्छ, खसिसकेपछि त्यहाँको प्रिन्सिपलले के भन्नुहुन्छ, त्यहाँको विद्यार्थीले के भन्नुहुन्छ भनेदेखि मैले सिम्पल खालको गल्ती गरेँ, यो विद्यार्थीले गरेका गल्तीहरू हुन्, त्यसलाई म चाहिँ सरी भन्छु मात्रै भन्नुहुन्छ। र के भन्नुहुन्छ त्यहाँ भनेदेखि हामीले चाहिँ प्रहरीलाई चाहिँ खबर गरेनौँ, तर कसलाई खबर गर्नुभयो भनेदेखि एकदम सोसियल अभियन्ता हुनुहुन्थ्यो र उहाँको चाहिँ धेरैभन्दा धेरै फलोवर्सहरू थियो, उहाँलाई चाहिँ हामीले खबर गऱ्यौँ, उहाँले चाहिँ टाइममा के गरिदिनु भएन, उहाँको फेसबुकमा चाहिँ अथवा चाहिँ उहाँको चाहिँ पेजमा चाहिँ अपलोड नगरिदिएको भएको हिसाबले हामी तपाईँहरूलाई सूचना दिन हामीले पाएनौँ भन्नुहुन्छ। मैले के भन्न खोजेको भनेदेखि हामीसँग 100को नम्बर छ र कुनै पनि अपराधिक क्रियाकलापहरू भयो र कुनै पनि यस्ता किसिमका अवाञ्छित वा असामाजिक क्रियाकलाप भयो भनेदेखि हामीलाई 100मा खबर गरिदिनु है भन्ने कुरा पनि हामी राजधानीको मुटुमा बसेका व्यक्तिहरूले पनि त्यसरी इग्नोर गरिदिँदाखेरि कहिलेकाहीँ जघन्य खालका घटनाहरू हुँदाखेरि चाहिँ प्रहरीले टाइममा रेस्पोन्स गर्न नसकेका कुराहरूले पनि हामीलाई कहिलेकाहीँ के फिल हुन्छ भनेदेखि हामी पनि कहीँ टाइममा पुग्न नसकेको हो कि अथवा हाम्रो गल्तीले गर्दा पनि त्यो घटना घटेको हो कि भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारणले गर्दा एउटा जागरुक, एउटा जिम्मेवार नागरिकको हिसाबले as a police, as a नागरिक विथआउट युनिफर्मको हिसाबले पनि कहिलेकाहीँ नागरिकले खेल्नुपर्ने भूमिकाहरू पनि राम्रोसँग खेलिदिनु भयो भनेदेखि त्यो प्रहरी र समाजको अथवा प्रहरी र नागरिकको जुन एउटा टाइअप हुन्छ, त्यसको एउटा जुन एउटा हार्मोनियस रिलेसन हुन्छ, त्यसमा अझै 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 राम्रो हुन्थ्यो खालको भन्ने खालको मैले यहाँलाई निवेदन गर्न चाहेँ। र यो दरमियानमा यो बिहानदेखि अहिलेसम्मको अवस्थामा मलाई अलिकति साइबर क्राइमका कुराहरू, अलिकति सुसाइड जुन एउटा टेन्डेन्सीका कुराहरू छन्। हिजो भर्खर बालाजुको एरियामा 12 वर्षको नानीले सुसाइड गरेको, 12 वर्षको नानीले सुसाइड गरेको भर्खर बिहानको जारीमा आइरहेको थियो। लगभग हामीले हेऱ्यो भनेदेखि प्रत्येक दिन 15-14 वर्षभन्दा तलका उमेरका भाइ बहिनीहरूले सुसाइड गरेको देखिन्छ। यसका कारणहरू एउटा सामाजिक एउटा पारिवारिक विखण्डन त छँदैछ, पारिवारिक विखण्डन त छँदैछ। बुवा कता हुनुहुन्छ, आमा कता हुनुहुन्छ, बच्चालाई हामीले प्रपर दिन नसक्ने, प्रपर केयर दिन नसक्ने कुराहरू छँदैछ। र यस्ता किसिमका गतिविधिहरू र सँगसँगै अलिकति सुनचाँदी व्यवसाय मन लाग्छ। न्यु रोडपछि सबैभन्दा धेरै सुनचाँदी पसलहरू हाम्रो एरियामा छ जस्तो लाग्छ मलाई। यहाँ सुनचाँदी व्यवसायका साथीहरूले हुन त यहाँ आन्दोलनको दरमियानमा हुनुहुन्थ्यो, भर्खर थाकेर पनि हिजो भर्खर एउटा एग्रिमेन्ट भएको छ, थाकेर पनि नआउनु भएको होला। सुनचाँदी व्यवसायका आफ्ना हकभन्दा पनि सुरक्षाका प्रत्याभूतिका कुराहरूलाई यहाँ मैले आवाजको रूपमा मैले उठान गरेको मैले अलिकति पाइनँ। त्यसपछि यो सरकारी जग्गाहरू सबैभन्दा धेरै यहाँ सरकारी जग्गाहरूलाई अतिक्रमण गरिएको र सरकारी जग्गाहरूलाई चाहिँ सुरक्षित हिसाबले राख्न नसकेको कुराहरू चाहिँ म अख्तियार पनि बसेको हिसाबले धेरै कुराहरू आएको हिसाबले हामीले त्यसलाई कसरी सुरक्षित राख्ने, नागरिकको दायित्व के हो र सँगसँगै हेर्नुपर्ने नियामक निकायले कसरी हेर्ने भन्ने कुरा पनि उठान नभएको हिसाबले त्यो कुराहरूलाई पनि हामीले चाहिँ काहीँ मेमोराइज गर्नुपर्छ कि यसलाई पनि उठानको रूपमा लिनुपर्छ कि र सम्बन्धित निकायले पनि काहीँ हेर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ यहाँ उठानको रूपमा आएन। र सँगसँगै मोटरसाइकलहरू अति ठुलो आवाजमा मोटरसाइकलको आवाजहरू आउने, मध्यरातमा चाहिँ ठुल्ठुलो साइलेन्स के अरे ठुलो आवाजहरू आउने, सम्बन्धित कोही बिरामी हुनुहुन्छ अथवा कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई असर पर्ने भएको हिसाबले त्यो विषयमा प्रहरीले के गरिरहेछ, कस्तो किसिमको क्रियाकलाप गरिरहेछ, ट्राफिकको रेस्पोन्स के छ भन्ने कुराहरू पनि यहाँ उठानको रूपमा नआएको हिसाबले त्यसलाई पनि रिकल गरेर मेमोराइज गरेर त्यसलाई पनि मेमोराइज गरेर मैले यहाँ आज लगभग 17 जनाले बोल्नु भएको छ। 17 जनाको मैले नाम कहीँ मिस्टेक भएको होला, म 17 जनाको नाम समेत वाचन गरेर मेरो जिल्ला प्रहरी परिसर र प्रहरीले गर्न सक्ने अवस्थाले मेरो ल्यागतले मेरो भुइँ मान्छेको ल्यागतले के गर्न सकिन्छ भन्ने कुराहरू म उठान गर्न चाहन्छु र त्यो कुराहरूलाई म अलिकति एड्रेस गर्न पनि चाहन्छु। सुरुमा हाम्रो शिवनारायण रौनियारले भन्नुभएको छ पुलिसको एक्सेस भएको अवस्थाहरू छैन र प्रहरीको कार्यालय प्रमुखलाई मैले भेट्न जाँदाखेरि मैले अर्को तहलाई चाहिँ भेट्न जानु, मैले अर्को लेभललाई मैले भेट्न जानु भन्नुभएको छ र रेस्पोन्स काइन्डली गर्नु भएको छैन भनेदेखि यदि त्यस्तो भएको छ भनेदेखि म एज अ गुनासो सुन्ने अधिकारी पनि हो र मेरो नम्बर भनेको चाहिँ 98 512 98 511 26 983 26983 भनेको काठमाडौँ जिल्लाको एसपीले बोक्ने नम्बर हो। र कुनै पनि इन्चार्ज हामीसँग 14वटा वृत्त छ, 5वटा प्रहरी प्रभाग बस्ने इन्सपेक्टर साहबहरू बस्ने अफिस छ र तत्त अरू निकायहरू पनि भएको हिसाबले कुनै पनि कार्यालय प्रमुखले टाइमली रेस्पोन्स नगरेको र कललाई तपाईँहरूको रेस्पोन्स गरेको छैन भनेदेखि मलाई भन्नुभयो भनेदेखि म त्यसलाई पनि के गर्न सक्छु, त्यो सम्बन्धित निकायलाई अथवा त्यो इन्चार्जलाई तिमीले किन रेस्पोन्स गरेनौ, के भयो भन्ने खालको चाहिँ म उठान गर्न चाहन्छु। र म रौनियारजीले पनि के कमिटमेन्ट गर्न चाहन्छु भनेदेखि र अरू यहाँ उपस्थित महानुभावहरू पनि कोही कार्यालय प्रमुखले केही विशेष अवस्थाहरू बाहेक त्यत्तिकै काहीँ इग्नोर गर्नु भएको छ भनेदेखि त्यो कुरालाई पनि भन्नुहोस्, किनभने कति कुराहरू अरू मान्छेबाट ल्याएका कुराहरूलाई अलिकति तर्कको साथ सुनिदिने र त्यही पीडित व्यक्तिहरू आयो भनेदेखि सुन्ने नसुन्ने कल्चर हाम्रो भएको हिसाबले त्यो कल्चर, किनभने प्रहरी पनि यही समाजको हो, यही समाजबाट आएको प्रहरीलाई हामीले 7 महिनामा 8 महिनामा त्यसलाई ढाल्न खोजेको अवस्थाहरू पनि हो। त्यस कारणले गर्दा यो समाजको अलिकति रहेका अवशेषहरूलाई त्यो जागिरको दरमियानमा अथवा व्यावसायिक सिपमा पनि उसले अलिकति राम्रोसँग गर्न नसकेको अवस्था छ भनेदेखि त्यसलाई हामी एउटा करेक्सन, त्यसलाई हामी अगाडिको रूपमा चाहिँ लान सक्ने कुरा पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। र अर्को हाम्रो तर्लोके सर होइन, हाम्रो तर्लोके कुमार रञ्जित सरले भन्नुभएको थियो अलिकति अर्को धर्म मान्ने साथीहरू हाम्रो नजिक बस्नु भएको छ, मस्जिदहरू छ र उहाँले शुक्रबार यस्तो खालको गतिविधि भएको छ भनेदेखि त्यसलाई राम्रोसँग हेर्नुभयो अथवा हामी टोलका व्यक्तिहरू हामी चिन्छौँ, उहाँहरूको जिहादी भन्ने एउटा टिम पनि हुन्छ, कहिलेकाहीँ उहाँहरूको मुभमेन्ट हुन्छ। जस्तै हामी भनौँ न, हामी पनि काहीँ इन्डियामा गएको छौँ भनेदेखि, हामी पनि काहीँ गएको छौँ भनेदेखि त्यहाँ नजिकको मन्दिरमा जाउँ अथवा त्यहाँ जाउँ, त्यहाँ प्रे गरौँ अथवा त्यहाँ दर्शन गरौँ भन्ने खालको हुन्छ भनेदेखि कोही व्यक्ति उहाँको रिलेटिभ्स आउनु भएको छ, नयाँ व्यक्ति आउनु भएको छ, कोही जमाती समूह आउनु भएको छ भनेदेखि त्यो जमाती समूह यदि विदेशी छ भनेदेखि त्यो बेलामा त्यहाँको लोकल इन्चार्जलाई थाहा हुनुपर्छ। मैले फेरि बिर्साल भने तिमीले तिम्रो इलाकामा कोही व्यक्तिको अन्नेसेसरी खालको मुभमेन्ट भएको छ, र शङ्कास्पद मुभमेन्ट भएको छ भनेदेखि तिमीले त्यहाँको टोलले अथवा त्यो टोलको व्यक्तिले कसैले तिमीलाई इन्फर्म गर्नुभएको छ, हामीलाई इन्फर्म गर्नुभएको छ भनेदेखि त्यो सम्बन्धित इन्चार्जले त्यसलाई कन्सर्न लिनुपर्छ भन्ने कुरा हो। र यहाँले जुन जुन दिनुभएको छ त्यसलाई केही एड्रेस गर्नुपर्ने छ अथवा त्यहाँको जमाती सङ्घ हुन्छ अथवा यसमा के अरे उहाँहरूको विभिन्न किसिमका सङ्घहरू छन्, त्यो सङ्घको अध्यक्षसँग म पनि सम्पर्कमा हुन्छु। त्यस्तो छ भनेदेखि यो काठमाडौँको यो खालको मस्जिदमा चाहिँ यस्तो खालको मुभमेन्ट भइरहेछ, तिमीहरू चाहिँ त्यस्तो खालको व्यक्तिहरू आएको छ भनेदेखि हामीलाई पनि भन है भन्ने खालको हामी भन्छौँ। किनभने मस्जिदहरूको विभिन्न क्याटेगोरी छ, कोही अब जम्मू काश्मीरी मस्जिद छ, कोही विभिन्न आफ्नो आफ्नो धर्मअनुसारको उहाँहरूको छ। त्यस कारणले गर्दा मैले यहाँ चिनेको त यहाँले भन्नुको यो बाटोको साइडको मलाई थाहा छ, त्यहाँ नजिक एउटा वर्कसपहरू छ, त्यहाँ एउटा मस्जिद भएको हिसाबले त्यो ठाउँमा चाहिँ त्यस्तो खालको मुभमेन्ट भएको छ भनेदेखि म पनि त्यसलाई कन्सर्नको रूपमा लिन्छु। र म हाम्रो डिएस साहबलाई पनि यो चाहिँ कस्तो खालको मुभमेन्ट भएको छ, स्पेसली फ्राइडे त्यस्तो भएको छ भनेदेखि अलिकति भिजिलेन्स राख्ने भन्नाले पोजिटिभ खालको भिजिलेन्स गरी उहाँहरूको धर्मलाई आस्थालाई के अरे अवरोध गर्ने गरी त्यो खालको होइन कि त्यस्ता सस्पेक्टेड व्यक्तिहरू कोही छन् भनेदेखि त्यस्तो खालको मुभमेन्टलाई चाहिँ राम्रोसँग हेर्नुपर्छ। Not only उहाँहरूको मात्रै होइन कि अरू कसैको पनि त्यस्तो खालको छ भनेदेखि हेर्नुपर्छ र तिमीले त्यो मोनिटर गर्नुपर्छ भन्ने खालको म उसलाई भन्न चाहन्छु। र यहाँले भन्नुभएको छ त्यो गाडी धुने कुराहरू या त त्यो बाटो अलिकति कहिलेकाहीँ अलिकति डिस्टर्ब भयो भने हामी यो बाटो युज गर्ने भएको हिसाबले त्यसमाथि म ट्राफिकको यहाँ सही भएको छैन। मैले हाम्रो ट्राफिकको पहिला यहीँ बस्नुभएको हाम्रो नवराज अधिकारी सर अहिले त्यो ट्राफिकको उपत्यकाको इन्चार्ज हुनुभएको छ, म उहाँलाई पनि यो कुरा यस्तो खालको कन्सर्न छ, यो कुराहरू म भन्छु। र सँगसँगै यहाँको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि केही फेसिलिट गरिदिनु भयो भनेदेखि त्यो कार्यान्वयन गर्ने तहमा चाहिँ म के गर्नुपर्छ अथवा थप प्रहरी पठाएर हुन्छ कि उहाँलाई पहिला सम्झाएर हुन्छ कि वार्निङ दिएर हुन्छ कि त्यसपछि के गर्नुपर्ने हुन्छ कुराहरूमा चाहिँ म यहाँलाई सपोर्ट गर्न चाहन्छु। र सँगसँगै म यहाँको डिएसपी साहबलाई यो कार वास गर्ने एउटा चाहिँ समूह छ अथवा उहाँहरूको एउटा चाहिँ सङ्घ छ अथवा उहाँ वर्कसपको एउटा व्यवसायीहरूको उहाँको सङ्घ छ भनेदेखि त्यसलाई पनि बोलाएर ल्याएर यो मेन बाटोमा चाहिँ डिस्टर्ब नहुने गरी त्यो उहाँहरूको व्यावसायिक काम गर्नको लागि पनि म मेरो डिएस साहबलाई चाहिँ म भन्छु र उसले गरेको कुराहरू चाहिँ म अपडेट गरेर फेरि म के भएको छ प्रगति म त्यो लिन चाहन्छु। त्यसपछि हाम्रो राजु सरले हामीलाई प्रेज गर्नु भएको छ। मलाई थाहा छ राजुजी हाम्रो यहाँ हुनुहुन्छ जस्तो लाग्यो मलाई, किनभने म उहाँलाई चिन्छु पनि। हाम्रो यहाँ कालीमाटी हाम्रो पुलिसहरूको भित्रको हाम्रो टोलको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले जुन एउटा प्रेज गर्नुभएको छ र त्यो प्रेजको जुन थुङ्गाहरू र प्रेजका जुन एउटा शब्दहरू सँगसँगै त्यो कालीमाटी बिचमा बसेको जुन एउटा दुःख साथ बसेको जुन ठाउँ छ त्यो ठाउँलाई कुनै एउटा अलिकति राम्रो ठाउँलाई अलिकति फेसिलिट गर्न सक्नुभयो भनेदेखि अझै राम्रो व्यवसाय अथवा अझै सेवाग्राहीलाई दिने सेवाहरू चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ म त्यो हाम्रो कालीमाटी त्यो कुलेश्वर, किनभने त्यो त्यहाँ अलिकति प्रबुद्ध वर्गहरू, आर्थिक रूपमा अलिकति सम्पन्न समुदायहरू र अलिकति बस्नुभएको हिसाबले उहाँले दिएको थोरै सहयोगले पनि हाम्रो राम्रो अफिस बन्न सक्ने र त्यो अनुसारको सेवा पनि प्रदान गर्न सक्ने भएको हिसाबले केही गर्न सकिन्छ भनेदेखि त्यसलाई अझै पनि गर्न सकिने कुराहरूमा म उहाँलाई पनि निवेदन गर्न चाहन्छु। र हाम्रो गोविन्द महर्जनज्यूले कुरा उठाउनु भएको छ, डुबानको सन्दर्भमा कुरा उठाउनु भएको छ, धेरै कुराहरू आइसकेको छ डुबानको सन्दर्भमा मैले भनिनँ। अहिले भर्खर डिएसआरले भन्नुभएको छ पोहोर हाम्रो कालीमाटी प्रहरी वृत्त पनि आफै डुबान परेको अवस्था हो, किनभने म पनि यहीँको बासिन्दा हो, लगभग यहीँ वरिपरिको बासिन्दा भएको हिसाबले धेरैभन्दा पहिला अगाडि यो कालीमाटी मलाई लाग्छ यो कालीमाटीको चौकी बसेको ठाउँ पनि मोहन दाईहरू यहीँ हुनुहुन्छ, धेरै पुरानो मान्छेहरू, त्यो मलाई त्यहाँ पहिला खोला बग्थ्यो होला होइन र? त्यो पहिले पनि माटो खन्यो भनेदेखि पुरै भित्र के छ त्यो बालुवा बाहेक केही पनि फेला पर्दैन। पहिला हाम्रो कालीमाटी चौकी, त्यो कालीमाटी चोकको उतापट्टि दाहिनेपट्टि साइडमा सानो एउटा टहरामा बसेको सानो एउटा त्यो झुप्रो घरमा बसेको चाहिँ हाम्रो कालीमाटी अप्पर पोस्ट भन्थ्यो पहिला, त्यो अप्पर पोस्ट बसेको ठाउँ हो। अहिले हामी त्यो विशाल अब के अरे ठुलो बिल्डिङ बनाएको अवस्था छौँ, अलिकति यतापट्टि बनाएको अवस्थाहरू छौँ र त्यही अफिस पनि डुबानमा परेको अवस्था थियो भनेदेखि अहिले उसलाई अहिले त्यहाँ डुङ्गाको व्यवस्था गरेको छ, इम्प्रोभाइज रेस्क्यु सामग्रीहरू ल्याएको छौँ र विभिन्न हाम्रो वडाको अस्ति हाम्रो बिएसआरले भन्नुभएको थियो 14 नम्बरको वडा हाम्रो वडा अध्यक्षज्यू सुमन सेठज्यूले आफैले पहल गरेर आएको मलाई एक हप्तामा यति फेसिलिट गर्नुभएको छ, हामी कुरामा एकदम सजगता छौँ। र सँगसँगै अस्ति भर्खर योभन्दा अगाडि राति पानी परेको बेलामा 2 बजे मलाई फोन गर्नुभएको थियो, हाम्रो बल्बबाट कसले फोन गर्नुभएको थियो, त्यो फोन गर्ने बित्तिकै मैले कन्ट्रोललाई भनेर हाम्रो डिएसआरलाई भनेर लगभग सशस्त्र प्रहरी हाम्रो यहाँको डिएसआर आफै गएर त्यो रेस्क्युको लागि चाहिँ जानुभएको थियो। तर मेरो क्वेसन के हो भनेदेखि त्यो ठाउँ पनि एप्रोप्रिएट छ कि छैन त्यो व्यवसाय गर्नको लागि, अब त्यो कुराहरूमा पनि हामीले त हेर्नुपर्ने अवस्था हुन्छ। किनभने म बसेको 4 वर्ष भइसक्यो र प्रत्येक वर्ष डुबान पर्छ भनेदेखि त्यो के हो त्यो अवस्थालाई पनि सम्बन्धित निकायले पनि अलिकति ध्यान दिनुपर्छ कि भन्ने खालको मेरो अवस्था पनि हो, मेरो सुझाव पनि हो। र डुबानको सन्दर्भमा अब हामीले गर्ने भन्दा पनि हामी रेस्क्युको पाटोमा हामी अलर्ट हुन्छौँ, त्यसलाई हामी सकेसम्म त्यसलाई हामी इफेक्टिभ हिसाबले र एज सुन एज पोसिबल हामी गर्ने कोसिस गर्छौँ। तर डुबानको कुराहरू के हो, डाइभर्सनका कुराहरू के हो, त्यसका इन्क्रोचमेन्टका कुराहरू के हो भन्ने कुरा चाहिँ सम्बन्धित निकायले त्यसलाई राम्रोसँग फेसिलिट गरिदियो भनेदेखि त्यसलाई ब्याकसाइडबाट के गर्न सकिन्छ हामी त्यही गर्न तत्पर छौँ भन्ने खालको अवस्था पनि हो। र त्यसपछि यो आजको कार्यक्रम हामीले गरेका कार्यक्रमहरू यो छ यो छ हामी यो गर्दैछौँ भन्दाखेरि भन्दा पनि यो हाम्रो सोसियल अडिट कार्यक्रम हो। हामीले दिएका सेवाहरू, हामीले गरेका कार्यक्रमहरू र हामीले गरेका यहाँसँग जुन एउटा सम्बन्धगत कुराहरू छन् त्यो सम्बन्ध कुराहरूमा के खालको छ र कसरी गरेको छ भन्ने कुराको एउटा के हो, यो सोसियल अडिट पनि हो। त्यो अडिटमा जति धेरै कम्प्लेनहरू आउँछन्, जति धेरै गुनासोहरू आउँछन्, जति हामीले गरेका काम हुन्छ, बच्चालाई हामीले प्रपर दिन नसक्ने, प्रपर केयर दिन नसक्ने कुराहरू छँदैछ र यस्ता किसिमका गतिविधिहरू र सँगसँगै अलिकति सुनचाँदी व्यवसाय मलाई लाग्छ न्यु रोडपछि सबैभन्दा धेरै सुनचाँदी पसलहरू हाम्रो एरियामा छ जस्तो लाग्छ मलाई। यहाँ सुनचाँदी व्यवसायका साथीहरूले हुन त यहाँ आन्दोलनको दरमियानमा हुनुहुन्थ्यो, भर्खर थाकेर पनि हिजो भर्खर एउटा एग्रिमेन्ट भएको छ, थाकेर पनि नआउनु भएको होला। सुनचाँदी व्यवसायका आफ्ना हकभन्दा पनि सुरक्षाका प्रत्याभूतिका कुराहरूलाई यहाँ मैले आवाजको रूपमा मैले उठान गरेको मैले अलिकति पाइनँ। त्यसपछि यो सरकारी जग्गाहरू सबैभन्दा धेरै यहाँ सरकारी जग्गाहरूलाई अतिक्रमण गरिएको र सरकारी जग्गाहरूलाई चाहिँ सुरक्षित हिसाबले राख्न नसकेको कुराहरू चाहिँ म अख्तियार पनि बसेको हिसाबले धेरै कुराहरू आएको हिसाबले हामीले त्यसलाई कसरी सुरक्षित राख्ने, नागरिकको दायित्व के हो र सँगसँगै हेर्नुपर्ने नियामक निकायले कसरी हेर्ने भन्ने कुरा पनि उठान नभएको हिसाबले यो कुरामा पनि हामीले चाहिँ काहीँ मेमोराइज गर्नुपर्छ कि यसलाई पनि उठानको रूपमा लिनुपर्छ कि र सम्बन्धित निकायले पनि काहीँ हेर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ यहाँ उठानको रूपमा आएन। र सँगसँगै मोटरसाइकलहरू अति ठुलो आवाजमा मोटरसाइकलको आवाजहरू आउने, मध्यरातमा चाहिँ ठुल्ठुलो साइलेन्स के अरे ठुलो आवाजहरू आउने, सम्बन्धित कोही बिरामी हुनुहुन्छ अथवा कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई असर पर्ने भएको हिसाबले त्यो विषयमा प्रहरीले के गरिरहेछ, कस्तो किसिमको क्रियाकलाप गरिरहेछ, ट्राफिकको रेस्पोन्स के छ भन्ने कुराहरू पनि यहाँ उठानको रूपमा नआएको हिसाबले त्यसलाई पनि रिकल गरेर मेमोराइज गरेर त्यसलाई पनि मेमोराइज गरेर मैले यहाँ आज लगभग 17 जनाले बोल्नु भएको छ। 17 जनाको मैले नाम कहीँ मिस्टेक भएको होला, म 17 जनाको नाम समेत वाचन गरेर मेरो जिल्ला प्रहरी परिसर र प्रहरीले गर्न सक्ने अवस्थाले मेरो ल्यागतले, मेरो भुइँ मान्छेको ल्यागतले के गर्न सकिन्छ भन्ने कुराहरू म उठान गर्न चाहन्छु र त्यो कुराहरूलाई म अलिकति एड्रेस गर्न पनि चाहन्छु। सुरुमा हाम्रो शिवनारायण गौरियाले भन्नुभएको छ पुलिसको एक्सेस भएको अवस्थाहरू छैन र प्रहरीको कार्यालय प्रमुखलाई मैले भेट्न जाँदाखेरि मैले अर्को तहलाई चाहिँ भेट्न जानु, मैले अर्को लेभललाई मैले भेट्न जानु भन्नुभएको छ र रेस्पोन्स काइन्डली गर्नु भएको छैन भनेदेखि यदि त्यस्तो भएको छ भनेदेखि म एज अ गुनासो सुन्ने अधिकारी पनि हो र मेरो नम्बर भनेको चाहिँ 98 512 98 511 26 983।